नमस्कार। गैर आवासीय नेपाली संघ अमेरिका क्षेत्रको रिजनल कन्फरेन्स तथा नलेज कन्भेन्सनको यो महत्त्वपूर्ण सत्रमा म सर्वप्रथम देश विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा स्वागत अभिवादन गर्न चाहन्छु। म किरण मराठा। नलेज कन्भेन्सन अन्तर्गतको यो आजको डायस्पोरा मिडिया विषयक सेसन हामीले सुरुवात गर्न लागिरहेका छौँ र करिब एक घन्टाको यो सेसनमा प्रवासमा रहेर पत्रकारिता गर्दाको अनुभव, यसका चुनौती, यसका अवसरहरू र यससँग सँगालिएका कयौँ तिता मिठा अनुभवहरूका बारेमा पनि हामी चर्चा गर्छौँ र मुख्य गरी डायस्पोराका नेपाली पत्रकारहरूको विषयमा छलफल गर्नेछौँ र डायस्पोरामा रहेर सक्रिय रूपमा देखिएका नेपाली न्युज मिडियाहरू जसले वास्तवमा के नेपाली डायस्पोराको श्रीवृद्धिमा, उत्थानमा, प्रगतिमा कस्तो भूमिका खेलिरहेका छन् भन्ने बारेमा पनि कुरा गर्छौँ। साथै नेपाली मिडिया तथा मिडियाकर्मीहरूको मेन स्ट्रिम ट्रान्जिसनका बारेमा पनि हामी केही छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग विश्वका विभिन्न देशबाट महत्त्वपूर्ण अनुभव हासिल गरेका व्यक्तित्वहरू जोडिनु भएको छ, जो पत्रकारिता, लेखन, अध्ययन, अनुसन्धानमा लामो समयदेखि सक्रिय हुनुहुन्छ। सर्वप्रथम यो महत्त्वपूर्ण मिडिया डायस्पोरा सेसन आयोजनाको लागि प्लेटफर्म उपलब्ध गराउने एनआरएनए आइसिसी अमेरिकाज रिजन संयोजक राजन त्रिपाठीजीलाई म एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सेसनमा विभिन्न पाँचजना सहभागीहरू हुनुहुन्छ, प्यानलिस्टहरू हुनुहुन्छ र अन्य धेरै सहभागीहरूले हाम्रो पार्टिसिपेन्ट सेक्सनमा बसेर हाम्रो यो कार्यक्रमलाई मोनिटरिङ गरिरहनु भएको छ र उहाँहरूले पनि यस कार्यक्रममा प्यानलिस्टहरूको विचार सुनिसकेपछि आफ्ना भनाइहरू राख्नुहुनेछ। त्यसै गरी यस कार्यक्रमलाई एनआरएनसँग सम्बद्ध चारवटा संस्थाको फेसबुक पेजहरूले लाइभ गरेको छ, जसमा एनआरएनए आइसिसीको फेसबुक पेज, त्यसै गरी एनआरएनए अमेरिकाज रिजनको फेसबुक पेज, त्यसै गरी एनआरएनए एनसिसी क्यानाडा र एनआरएनए एनसिसी अमेरिकाको फेसबुक पेजले यसलाई लाइभ गरिरहेको छ। हामीलाई विश्वभरबाट हेर्नुहुने दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँलाई हाम्रो यस विषयसँग सम्बन्धित कुनै जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, जुन हामी हाम्रा प्यानलिस्टहरू समक्ष राख्नेछौँ। आजको कार्यक्रममा हामीसँग पाँचजना प्यानलिस्टहरू हुनुहुन्छ। म परिचय गराउने अनुमति चाहन्छु। हामीसँग क्यानाडाबाट हुनुहुन्छ प्राध्यापन र अध्ययन अनुसन्धानमा, विशेष गरी पत्रकारिता सम्बन्धी अनुसन्धान, जर्नल, लेखमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएका प्राध्यापक भानुभक्त आचार्यजी हुनुहुन्छ, जो डायस्पोराका लागि खासै थप परिचय गरिरहनु पर्ने नाम पनि होइन र उहाँले नेपाली सञ्चार माध्यमका बारेमा मात्र होइन, विश्वका विभिन्न सञ्चार, यसका टेन्डेन्सी, डायस्पोरा या मेन स्ट्रिम मिडिया, मिडिया ट्रेन्ड लगायतका बारेमा दर्जनौँ लेख, जर्नलहरू प्रकाशित गरिसक्नु भएको छ र एउटा पत्रकारितासँग सम्बन्धित जर्नलको एडिटर पनि हुनुहुन्छ। यसै गरी हामीसँग अस्ट्रेलियाबाट धेरै पर अर्को ध्रुवकै विश्व भनौँ अझ त्यहाँबाट जोडिनु भएको छ पत्रकार भरत राज पौडेलजी, जो लामो समयदेखि नेपालको रेडियो जर्नलिजम हुँदै उहाँले आफ्नो पत्रकारितालाई अगाडि बढाउनु भएको थियो र अस्ट्रेलिया पुगेर पनि उहाँले southAsia.comसँग अहिले आबद्ध हुनुहुन्छ। त्यसै गरी पत्रकारितासँग सम्बन्धित अध्ययन, अनुसन्धान र लेख रचनाहरू प्रकाशन निरन्तर जुटिरहनु भएको छ। मुख्य गरी मेन स्ट्रिम मिडियाहरूका बारेमा पनि अध्ययन अनुसन्धान गरिरहनु भएको व्यक्ति हुनुहुन्छ भरतराज पौडेलजी फ्रम अस्ट्रेलिया। र त्यसै गरी हामीसँग बिबिसी नेपाली सेवामा लामो समयसम्म काम गर्नुभएका पत्रकार, जो लन्डनमा रहेर विश्वका नेपाली पत्रकार र पत्रकारिताका बारेमा अध्ययन अनुसन्धानमा पनि संलग्न हुनुहुन्छ र बिबिसी नेपाली सेवाको दशकौँको अनुभवलाई अहिले पूर्ण विराम दिएर प्रवासको नेपाली मिडियाका बारेमा रिसर्चमा व्यस्त हुनुहुन्छ भगीरथ योगीजी। म यहाँलाई पनि स्वागत गर्न चाहन्छु भगीरथ एकपटक फेरि। त्यसै गरी हामीसँग नेपाल अमेरिका पत्रकार सङ्घका अध्यक्ष, जो झन्डै दशकौँभन्दा बढीको पत्रकारिताको अनुभव छ प्रवासमा पनि र स्वदेशमा पनि लामो पत्रकारिताको अनुभव बोकेर आउनुभएका, ग्लोबल नेपाली मिडियासँग पनि आबद्ध हुनुहुन्छ र विशेष गरी अमेरिका र यस क्षेत्रका पत्रकार र पत्रकारिताको बारेमा लामो अध्ययन अनुसन्धान गर्नुभएका नेजाका पूर्व अध्यक्ष भोला आचार्यजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ आचार्यजी।
हजुर नमस्कार किरणजी।
र आजको सेसनलाई म सुरुवात गर्ने अनुमति चाहन्छु। सर्वप्रथम प्रविधिमा रहेर हामीलाई सघाउनु हुने पदमजी र उहाँको टिमलाई म एकपटक धेरै धन्यवाद दिन्छु, प्रकाशजी लगायतका साथीहरूलाई thank you so much. र अरू साथीहरू जो हाम्रो यस कार्यक्रमलाई हेर्नका लागि बसिदिनु भएको छ, विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, डायस्पोराका हस्तीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई एकपटक म यो कार्यक्रममा पुनः स्वागत गर्ने अनुमति चाहन्छु। र प्रवासको मिडियाको सवालमा कुरा गर्दाखेरि अलिकति यो नेपालीहरू झन्डै 30, 80, 85वटा देशमा फैलिसकेको सन्दर्भमा सबै देशको एउटै टेन्डेन्सी नहुन सक्छ। जस्तो कि हामीले उत्तर अमेरिकामा पत्रकारिता प्रवासी मिडियाहरू जसरी चलाइरहेका छौँ, विशेष गरी नेपाली डायस्पोरिक मिडियाहरू, यो र अस्ट्रेलियामा जसरी सञ्चालन भइरहेका छन् त्यसको न्युज कभरेजका हिसाबले होस् वा अरू टेक्निकल सब्जेक्टहरूका हिसाबले होस् वा एडिटोरियलका हिसाबले होस्, डेफिनेटली डिफ्रेन्ट डिफ्रेन्ट प्रायोरिटीहरू हुन सक्छन्। या युरोपका मिडियाको सवालमा गर्ने हो भने अझ यहाँनिर हामीले पूर्ति गर्न नसकेको, मलाई पनि स्वयं खल्लो लागेको चाहिँ गल्फको मिडियाकर्मीलाई पनि मैले यहाँ जोड्न चाहेको थिएँ। त्यहाँ झन् निकै फरक र जटिल किसिमको अनुभव छ। त्यो सबै कुरालाई आज हामीले यहाँ प्रस्तुत गर्नेछौँ, छलफल गर्नेछौँ र के रहेछ भनेर एउटा यथार्थ पिक्चर प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। र गल्फको झन् डिफ्रेन्ट छ त्यहाँको मिडियाको टेन्डेन्सी र त्यहाँको सेन्सरसिप लगायतका विषयहरू अर्कै छ, जटिल छ। तर त्यसका बावजुद पनि धेरै नेपाली पत्रकारहरू त्यो क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, जसले त्यस क्षेत्रमा परेका समस्याहरूलाई झकझक्याउने, देखाउने र नेपालको राज्यसम्म पुर्याउने महत्त्वपूर्ण काम गर्नुभएको छ। अहिले एनआरएनको सञ्जाल जसरी साङ्गठनिक रूपमा फैलियो, त्यसलाई भातृत्व, अपनत्व र एकअर्काको बिचमा, नेपालीहरूका बिचमा कोहेरेन्ट डेभलप गर्नका लागि होस् या सूचनाको एक्सप्लोर गर्नका लागि होस्, डायस्पोरिक मिडियाको भूमिकालाई एनआरएन जस्तो विश्वव्यापी संस्थाले पनि नकार्न सक्दैन र यो आफैमा एउटा एनआरएनको श्रीवृद्धिका लागि एउटा महत्त्वपूर्ण मियो हो भन्ने हाम्रो ठम्याइ छ। अब आजको विषयलाई सुरुवात गर्न चाहन्छु म भानुभक्त ढकालजीबाटै सुरु गरौँ। भानुभक्तजी, मुख्य गरी तपाईँले यो पत्रकारितामा एडिटोरियलमा बसेर वा रिपोर्टिङमा बसेर काम गर्नुभन्दा पनि बढी चाहिँ नीति अनुसन्धानमा बसेर काम गरिरहनु भएको छ। अहिले नेपाली डायस्पोरिक मिडियाको कुरा गर्दा म चारवटा रिजनमा यसलाई हेर्न चाहन्छु, विशेष गरी Europe, North America, Asia Pacific, त्यसलाई जापानदेखि अस्ट्रेलियासम्म जोडौँ, र गल्फ। यसरी हेर्दाखेरि तपाईँले हाम्रो नेपाली मिडियाको, डायस्पोरिक मिडियाको ट्रेन्ड चाहिँ कसरी एनालिसिस गरिरहनु भएको छ भानुभक्तजी? जस्तो कि यसमा रिसेन्टली तपाईँहरूको एउटा टिमले रिसर्च पनि गरिरहेछ, यसको अहिलेको रिसेन्ट ट्रेन्ड चाहिँ के रहेछ, प्लिज त्यहाँबाट सुरु गरौँ न भानुभक्तजी।
फेरि सबैजनालाई मैले नमस्कार गरेँ। सर्वप्रथम यो आजको यो कार्यक्रममा अब जोइन भएर आफ्ना कुरा भन्ने मौका अनि यो नलेज कन्फरेन्सको सहभागिताको लागि म आयोजकदेखि किरणजी लगायत सबैलाई धन्यवाद भन्छु। र अर्को एउटा ट्रेन्ड सँगसँगै यो नेपालभन्दा बाहिर हामी जति आज 5-6 जना यहाँ मान्छे छौँ, हामी सबै पुरुष पुरुष र छौँ। कम्तीमा एक दुईजना जस्तै अनुराधाजी हुनुहुन्थ्यो फ्रान्समा, त्यस्तै गरेर अमेरिकामा पनि सची मैनाली लगायत केही साथीहरू हुनुहुन्थ्यो। त्यस्तै गरेर अरू अरू नेपाल बाहिर इन्डियामा पनि हुनुहुन्छ, सिक्किमतिर, सिलगढीतिर। हामीले यस्तो प्यानलहरूमा खोज्दाखेरि हामी 3 जना, 4 जना, 5 जना जति भए पनि त्यो एउटा, किनभने डायस्पोरामा फिमेल जर्नलिस्टको पनि प्रेजेन्स छ है भन्ने कुरा अब बेलायतमा पनि हुन्छ भनेपछि त्यो कुरालाई हामीले मिस गऱ्यौँ आज। मैले त्यहाँबाट कुरा सुरु गरेँ।
हजुर, यसमा थोरै म एड गर्छु है भानुभक्तजी, हामीसँग दुईजना फिमेल पार्टिसिपेन्टहरू कन्फर्म हुनुहुन्थ्यो, स्टिल हुनुहुन्छ, नभनौँ, प्रोभाब्ली हामी उहाँलाई प्रतीक्षा पनि गरिरहेका छौँ।
अब आउँदै आउँदै
मैले फलोअप गरिरहेको छु, तपाईँहरू छिटो जोडिनुहोस् न भनेर।
ए हस् हस्, मैले त्यो थाहा नपाएँ मैले, किनभने डायस्पोरामा पुरुष मात्रै छैनौँ, हामी महिला पनि छौँ।
सो मच। हवस्,
अनि उहाँहरू कतिजना चाहिँ एकदमै मसँग एकदमै क्लोज कन्ट्याक्टमा धेरैजना धेरै क्वेसनहरूमा इथिकल बाउन्ड्रिजहरूमा काम गरिरहनु भएको छ। जस्तै अहिले बेल्जियममा हाम्रो एकजना निलम सापकोटाजीले अहिले त्यो अस्तिको एउटा फोटोको विषयमा धेरै थ्रेटहरू खेपेको र उहाँ त्यसमा जुधिरहेको कुरो पनि थियो भेरी रिसेन्टली भनेर यो कुरालाई मैले मात्रै रिकल गर्न खोजेको। डायस्पोराको मिडियाको एउटा ट्रेन्डको विषयमा अहिले तपाईँले कुरा उठाउनुभयो। भगीरथ योगीजी, म, हामी लगायत भरतजी पनि हुनुहुन्छ। हामी एउटा बुकमा काम गरिरहेका छौँ, त्यो चाहिँ Global Perspective on Nepalese Journalism भनेर राउटलेजबाट पब्लिस हुन्छ। त्यसमा भरतजीको र नरेशचन्द्र राईको नेतृत्वमा डायस्पोराको मिडियाको ट्रेन्डको एनालिसिस गर्न एउटा इम्पेरिकल स्टडी हामी गर्दैछौँ त्यसमा। अनि त्यो इम्पेरिकल स्टडीमा हरेक देशको कम्तीमा एउटा मिडियालाई रिप्रेजेन्ट गराएर उहाँहरूको स्ट्रेन्थ, विकनेस, च्यालेन्जेस, थ्रेट सबै कुराहरूलाई एसेस गर्ने गरी हामी काम गर्दैछौँ। अब अहिले त्यो इम्पेरिकल स्टडी आउनुभन्दा अगाडि हामीले चाहिँ इन जेनरल हामीले बुझिराखेका ट्रेन्डहरू भन्ने हो। यसमा के देखियो भन्दाखेरि आजका मितिसम्म मैले बुझेअनुसार डायस्पोराको मिडिया चाहिँ प्रोफेसनल भन्नुभन्दा यो चाहिँ एउटा interest based, interest driven journalism हो भन्नुपर्छ। किनभने जो मान्छे एज अ जर्नलिस्ट लागिरहनु भएको छ डायस्पोरामा, अनलाइन खोल्नु भएको छ, पहिले पत्रिकाहरू थियो, अब अमेरिकामा त रेडियो टेलिभिजनहरू पनि चले, अस्ट्रेलियामा रेडियो अझै चलिरहेछ, क्यानाडामा पनि क्यालगरी र एडमन्टनमा रेडियो छ, अथवा टोरन्टोमा रेडियो छ। भनेपछि हामी सबै ठाउँमा रेडियो पनि छ, टेलिभिजन पनि छ, अनलाइन पत्र पत्रिका पनि छ। अनि पहिले चाहिँ छापेको पेपरहरू पनि थियो यो कोभिड आउनुभन्दा अगाडि, अहिले त्यो छैन होला। भन्दा हामी सबैले मोरलेस गरिराखेका छौँ। त्यो गरिरहँदाखेरि यो चाहिँ एज अ प्रोफेसन इन्डिपेन्डेन्टली पत्रकारिता गरेरै म चाहिँ बाँच्छु भन्नलाई मलाई त्यो बरु अमेरिकामा खसोखास भन्ने हाम्रो पन्थीजीको छ, उहाँ चाहिँ पत्रकारितै मात्रै गरिरहनु भएको छ कि के छ होइन, त्यो त्यस्ता केही एक्सेप्सनल केसहरू बाहेक हाम्रो ओभरअल चाहिँ हामी पत्रकारिता चाहिँ एउटा सेकेन्डरी इन्ट्रेस्ट बेस्ड भोलुन्टरी एउटा जबको हिसाबले हामी काम गरिराखेका छौँ। यो कतिखेरसम्म त्यस्तो भोलुन्टरी हुन्छ भने यसका दुई तिनवटा प्याटर्नहरू म देख्छु। एउटा चाहिँ डायस्पोरामा नेपाली निकै स्ट्रङ, एउटा नेपालीको स्ट्रङ प्रेजेन्स भएर त्यो अर्गनाइज भएर हाम्रा लागि मिडिया चाहिन्छ, हामीले नेपाली भाषा बचाउनुपर्छ अथवा हाम्रो डायस्पोरालाई मोर कनेक्ट गर्नुपर्छ भन्ने त्यो जुन एउटा रेनेसा हुन्छ नि, त्यो रेनेसा अझै अवेक भइसकेको छैन। जस्तै बेलायतमा धेरै अब यो लाउरे पृष्ठभूमिको दाजुभाइ दिदीबहिनीहरू त्यहाँ धेरै हुनुहुन्छ, त्यो अलि अलि धेरै बाक्लो हुनुहुन्छ। अब जस्तो क्यानाडा जस्तो देशमा चाहिँ अब एउटा मान्छेले अर्को मान्छे, एउटा सिटीले अर्को सिटीलाई भेट्नै 4 घन्टा 5 घन्टा ड्राइभ गर्नुपर्ने छ भनेपछि हामी देश ठुलो छ, धेरै पातलो स्थितिमा छौँ। यी सबैका बावजुद चाहिँ नेपालीको अझै ठुलो प्रेजेन्स, नेपालीको अझै ठुलो इकोनोमिक सफिसियन्सी, एउटा राम्रो काम गरेर आफ्नै बिजनेस गरेर आफैले टाइम दिन सक्ने एउटा त्यो अवस्था, अनि सँगसँगै नेपालीले लु हामीलाई यो पत्रिका यो पत्रकारिता चाहिन्छ भनेर अहिले त अब यो कोभिडको कारणले गर्दाखेरि हामी बेलायती पत्रिका, अमेरिकन पत्रिका अथवा क्यानेडियन पत्रिका भन्दा पनि नेपाली ग्लोबल हुने स्थितिमा गयौँ। यसले प्रविधिले हामीलाई भोलि अझै कनेक्ट गर्ला भन्दा हामी भोलन्टरीबाट चाहिँ हामी प्रोफेसनल भनेको त्यो प्रोफेसनल भनेको प्रोफेसनल स्ट्यान्डर्ड मान्ने एउटा कुरा छँदैछ, अर्को त्यो प्रोफेसनमै बसेर त्यो प्रोफेसनमा काम गरे मान्छेले बाँच्ने, त्यसको अलिअलि एडभर्टिजमेन्ट अथवा कुनै खालको रेभेन्यू आउने मोडेलहरू भएको खण्डमा चाहिँ अनि 100% त्यो मान्छे त्यसमा इङ्गेज भएर उसले चाहिँ पत्रकारिता मात्रै केटर गर्न सक्यो भने उसको फोकस चाहिँ अझ अहिलेभन्दा बढी हुन्छ। अहिले चाहिँ अब हामी भोलुन्टरी फोकस हो। अहिले यसमा अर्को एउटा सानो के समस्या छ भने हामीले गरिरहेको पत्रकारिता ग्लोबल्ली धेरैजसो नेपाली भाषामा छ, भनेको नेपाली भाषीलाई कनेक्ट गर्न खोजिरहेको छ। नेपाली जो जुन देशमा बसेको छ त्यो त्यही देशको भाषामा, त्यही लोकल ल्याङ्ग्वेजमा पनि नेपाली भाषाको कन्टेन्टहरू, नेपाली डायस्पोराको कम्युनिटीको कन्टेन्टहरू बजारमा जान सक्यो भने बल्ल हामीले त्यो लोकल, हाम्रो पत्रकारिताको उद्देश्य हाम्रो नेपालीहरू जहाँ बसेका छन् तिनले त्यहाँको लोकल कम्युनिटीसँग इङ्गेज गर्ने खालको हुन पनि जरुरी छ। त्यसो हुँदा जस्तै फ्रान्समा बस्नेले नेपालीको सँगसँगै फ्रेन्चमा पनि त्यो कन्टेन्ट दिन जरुरी छ, अमेरिका क्यानाडामा बस्नेले अङ्ग्रेजीमा दिन जरुरी छ। त्यस्तै अरू अरू जुन जुन देशमा, बेल्जियममा, जापानमा जहाँ बसिरहनु भएको छ त्यो लोकल भाषामा हाम्रो कन्टेन्टहरू उत्पादन गरेर लोकलसँग कनेक्ट गरेर लोकल कम्युनिटीसँग मिलेर हामीले यसलाई प्रमोट गर्न सक्यौँ भने चाहिँ हामी are more connected भएर चाहिँ हामी जान सक्छौँ। अहिले होइन भने चाहिँ भोलन्टरीली हामी एकाध मान्छेहरू लागेका छौँ। अनि अझ एउटा पोइन्ट अर्को थप्छु र मात्रै म कुरा बन्द गर्छु। हामीले नेटवर्कमा काम गर्नुपर्छ। नेपालमा अहिले एक घर एक पत्रकार एक अनलाइन भने जस्तो स्थिति छ, भनेको हरेक मान्छे अब अनलाइन खोलिरहेछ भनेको यो अनलाइन भनेको झन्डै झन्डै फेसबुकको माइक्रो ब्लगिङ अथवा ट्विटर जस्तो भइसक्यो, एक्लै एक्लै। हामी जहिलेसम्म टिममा काम गर्दैनौँ तबसम्म हामीले प्रोफेसनल भन्ने जिनिस उत्पादन गर्नलाई गाह्रो छ। किनभने त्यो न्युजको भेरिफिकेसन, न्युजको गेटकिपिङ, न्युजको एडिटिङ, कन्टेन्टको सेलेक्सन, कलेक्सन, यी सबै कुरा चाहिँ सबै क्राउड सोर्सिङबाट जहाँ जताबाट आयो त्यही तानेर मात्रै हुँदैन, त्यसमा हाम्रा मान्छेहरूको इन्भल्भमेन्ट हुनुपर्छ। म क्यानाडामा एउटा अनलाइन खोलिरहेको छु भने मेरो नेटवर्क चाहिँ फ्रान्समा बसेको अर्को अनलाइन खोल्ने मान्छेसँग भएर त्यहाँको इन्फर्मेसन चाहिँ उसले भेरिफाई गरेर मलाई पठाउने, मैले उता पठाउने खालको एउटा ग्लोबल नेटवर्किङ भयो भने मात्रै हामी काम गर्न सक्छौँ। अहिले चाहिँ हामी हाम्रा विभिन्न जातका हिसाबले, राजनीतिक आस्थाका हिसाबले, वर्णका हिसाबले, विभिन्न हिसाबले हामी अलि छुट्टा छुट्टै छौँ। नेपालमा जसरी हामी एक्ला एक्लै छौँ, विदेशमा पनि हामी एक्लै दोक्लै जस्तो छौँ। यसलाई अलिकति हामी ग्रुपमा काम गर्ने, मोर कनेक्ट हुने र धेरै साथीहरूसँगको नेटवर्कमा बरु 4-5वटा 7वटा अनलाइन भन्दा एउटा अनलाइन, त्यो अनलाइनभित्रै आफूलाई देख्न सक्ने, त्यसको त्यो अनरसिप लिन सक्ने खालको वातावरण भयो भने हाम्रो प्रवासको अनलाइन चाहिँ बढ्छ। मैले यति कुरा राखेँ, साथीहरूका कुरा सुनेपछि फेरि भन्छु।
Of course, thank you so much भानुभक्तजी। अब एकपटक भरत पौडेलजी कहाँ जान्छु म। भरतजी, यो तपाईँको विचारमा चाहिँ अहिले भानुभक्तजीले भन्नुभयो जस्तो एउटा कनेक्सनको कुरा भयो, नम्बर 2 चाहिँ हामीले डायस्पोरामा पनि डायस्पोरिक कम्युनिटीलाई मिडिया बाहेकका अरू अरू क्षेत्रलाई पनि हामीले कनेक्ट गर्न सकेनौँ भने हाम्रो अवस्था कमजोर हुने। अर्को चाहिँ बाँच्ने कुरामा, मिडिया बाँच्ने कुरामा त झन् इन्डिपेन्डेन्टली पत्रकारिता मात्रै गरेर बाँच्ने कुरा झनै चुनौतीपूर्ण छ। अब तपाईँको चाहिँ के अनुभव छ यो अहिले पछिल्लो रिसेन्ट अवस्थामा हेर्दाखेरि नेपाली डायस्पोरिक मिडियालाई तपाईँले कसरी एनालिसिस गर्नुभएको छ?
नमस्कार है सबैलाई, हाम्रा अग्रज साथीहरू सबैलाई नमस्कार भन्न चाहन्छु। यहाँको चाहिँ यो अस्ट्रेलिया चाहिँ अलिकति अघि भानुजीले भने जस्तो यो अलिकति ठुलो जियोग्राफी पनि यो ठुलो कन्ट्री भएको हुनाले यहाँको चाहिँ यो डायस्पोरा कम्युनिटीको मान्छेहरूको, अग्रजहरूको, बिजनेस कम्युनिटीहरूको इन्ट्रेस्टमा मिडिया चलिरहेको छ। भलै अस्ट्रेलियाको नेपाली मिडिया अथवा नेपाली मिडिया पर्सनहरू चाहिँ यहाँको नेसनल मिडियामा काम गर्नेहरू पनि छन् फुल टाइम, झन्डै झन्डै 3 देखि 4 जना जति अस्ट्रेलियाको यहाँको नेसनल मिडियामा काम गर्ने नेपालीहरू हुनुहुन्छ। एकजना महिला हुनुहुन्छ, अरू 2-3 जना पुरुष हुनुहुन्छ। र हाम्रो तपाईँले थाहा छ होला तपाईँलाई यहाँको अस्ट्रेलियाको दुईवटा नेसनल ब्रोडकास्टिङ एसबिएस र एबिसीमा, एसबिएसमा चाहिँ नेपाली हुनुहुन्छ, विगत 10 वर्षदेखि काम गर्नुहुन्छ र उहाँले नेपाली भाषामा चलाउनुहुन्छ र इङ्ग्लिसको न्युजहरू पनि बनाउनुहुन्छ, त्यो खालको छ। तर अरू चाहिँ सबै डायस्पोरा कम्युनिटीको चाहिँ यो बिजनेस कम्युनिटीको अथवा यहाँको अलिकति ठुला ठालुहरूको इन्ट्रेस्टमा, उनीहरूको इन्फ्लुएन्समा समाचारको कन्टेन्ट भरिने जुन प्रवृत्ति छ त्यो अहिले पनि यहाँ छ। र यहाँको मिडियालाई केले ड्राइभ गर्छ भने अस्ट्रेलियाको मिडियालाई अब यो सेल्फ इन्ट्रेस्ट र यहाँको बिजनेस कम्युनिटीको इन्ट्रेस्ट। तपाईँलाई थाहा छ अमेरिका क्यानाडा भन्दा पनि अस्ट्रेलियामा चाहिँ यो एजुकेसन मार्केटले गर्दाखेरि चाहिँ यहाँको मिडिया पनि त्यो एजुकेसन मार्केटले नै ड्राइभ गरिरहेको छ। त्यसमा चाहिँ जस्तो नेपालको कुनै मिडियाको ब्रान्च अथवा त्यसको रिप्रेजेन्टेटिभ यहाँ अस्ट्रेलियामा छ भने त्यो व्यक्तिले यहाँ कतै ट्याक्समा अथवा कतै यहाँको सिस्टममा इनरोल भएर उसले मिडियामा काम गरिरहेको देखिँदैन, किनभने उसको देखाउने मिडिया हो त्यो, समाजमा मैले काम गरिरहेको छु, मिडियामा काम गरिरहेको छु, म जर्नलिस्ट हो भनेर देखाउनको लागि चाहिँ हो। तर उसको भित्री काम अर्कै छ, उसले आफ्नो दैनिक हातमुख जोड्ने काम चाहिँ आफ्नो अर्कै काममा गरिरहेको हुन्छ, जुन हामी बाहिर सबैलाई थाहा हुँदैन कुन पत्रकारले के काम गरिरहेको छ, we don't know. तर नेपालको मिडियाको रिप्रेजेन्टेसन चाहिँ उसले गरिरहेको देखाएको छ र त्यो इफेक्टिभ पनि छ यहाँको सोसाइटीमा। त्यो चाहिँ एउटा छ। र अस्ट्रेलियामा सबैभन्दा बढी चाहिँ के भन्दा यहाँको अलि अनलाइनमै फर्स्ट आउँदो छ, अनलाइन इङ्ग्लिसका पनि 2-3वटा छन् यहाँ। नेपाली अनलाइनहरू भनेको नेपाल डोमिनेट, नेपालको नेसनल मिडिया जस्तो सेतोपाटी, के अरे यो कान्तिपुर, यिनीहरू अरू नागरिक, अन्नपूर्ण पोस्टका तर्फबाट लेख्ने मान्छेहरू यहाँ छन्। तर रेडियो अथवा टेलिभिजनको रिप्रेजेन्टेसन नेपालको लागि अस्ट्रेलियाबाट त्यस्तो खासै छैन, भोलिन्टियरी घरिघरि छ। तर पनि अस्ट्रेलियामा चाहिँ मिडियाको डेभलपमेन्ट नेपाली कम्युनिटीमा चाहिँ धेरै ठुलो छ र यहाँको एनआरएन र यहाँको मिडियाको चाहिँ अथवा यहाँको डायस्पोरिक कम्युनिटीको र मिडियाको इन्टरेक्सन चाहिँ यहाँ ठुलो हेभी डिस्कसनहरू हुन्छ। नेपालबाट सेलिब्रिटी पत्रकारहरू पनि कहिलेकाहीँ आएर ठुला ठुला हङ्गामाहरू गरिदिनुहुन्छ। यहाँको सोसाइटीको के अरे यो ठुल्ठुला इस्युहरूलाई उहाँहरूले चाहिँ सतहमा ल्याइदिनुहुन्छ र त्यो टुङ्गोमा नपुगिकन समाजभित्र ठुलो एउटा यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएर त्यसको सेटलमेन्ट नभइकन कतिपय थुप्रै इस्युहरू यहाँ चाहिँ गएका छन्, जस्तो एम्बेसीसँग रिलेटेड, एम्बेसडरसँग रिलेटेड कुराहरू, माइग्रेसनसँग रिलेटेड, यहाँको चाहिँ माइग्रेसन एजेन्ट सोलिसिटरहरूका काण्डहरू, यी विभिन्न कतिपय माइग्रेसन एजेन्टहरूको विषयहरूलाई जो यहाँ वर्षै पछि अस्ट्रेलियाले लिस्टबाट आउट गरिदिन्छ यहाँको चाहिँ विभिन्न केसहरूको आधारमा यो सोलिसिटरहरू, माइग्रेसन एजेन्टहरूको। अस्ति एउटा काण्ड परेको थियो यहाँ हाम्रो चिरञ्जीवी देवकोटाजीहरूको मिडियालाई प्रोटेस्ट गरिएको थियो, यहाँको लिगल च्यालेन्ज गरिएको थियो। भनेको त्यहाँ फोटोहरू जो माइग्रेसन एजेन्ट जो सरकारले क्यान्सल गरिदिएको, रजिस्ट्रेसन क्यान्सल गरिदिएपछि उहाँलाई चाहिँ अलिकति आफूलाई पर्सनल एट्याक भयो जस्तो अथवा आफ्नो प्राइभेसीमा एट्याक भयो जस्तो लागेर त्यो फोटोसँग सम्बन्धित अघि भानुजीले भन्नुहुन्थ्यो निलमको चाहिँ बेल्जियममा एउटा फोटोको विषयलाई लिएर उहाँ अहिले मुद्दा जस्तै खेपिरहनु भएको छ। यहाँ पनि मुद्दा मामिला भएको थियो। त्यो मुद्दा मामिला हुने नेपालको रोग यहाँ पनि छ, तर त्यसको चाहिँ गहिराइमा पुगेर मिडियाको चाहिँ एथिक्स, प्राइभेसीको कुराहरूमा गहिराइमा पुगेर यहाँको मिडिया रेगुलेट गर्ने अर्गनाइजेसनहरूको पोलिसीहरूमा लाई अध्ययन नगरिकन मान्छे बाहिर बाहिरै दौडिने चलन चाहिँ यहाँ पनि छ। तर पनि मिडिया डेभलपमेन्ट चाहिँ एकदम एक्सपोनेन्सियल छ। र हाम्रो यो जस्तो चाइनिज मिडियाहरू तपाईँ अस्ट्रेलियाको चाहिँ सबभन्दा इम्प्रेसिभ चाहिँ के छ भने चाइनिज पपुलेसन धेरै भएको हुनाले चाइनिज मिडियाहरू यो चाइनिज भाषामै चल्ने मिडियाहरूले पपुलेसनको हिसाबले धेरै कभर गर्छ। इन्डियनहरू भन्दा बरु नेपाली मिडियाहरू बढी एक्टिभ भनौँ न, ठुलो पब्लिकेसनमा इन्डियन मिडियाहरू त्यति धेरै नहोला नि, तर नेपालीहरूको त पेपर पब्लिकेसन पनि हुन्छ, नेपालीहरूको अनलाइन पनि निकै विश्वभरि जाने गरेर नेपालमा पनि जाने गरेर यहाँ अस्ट्रेलियाको र न्युजिल्यान्ड समेत फिजी समेत कभर गर्ने गरेर चाहिँ नेपाली मिडियाहरू चाहिँ डेभलप भइरहेको छ। साउथ एसियन मिडियाहरूमा नेपाली मिडिया चाहिँ सबैभन्दा अग्रपङ्क्तिमा चाहिँ अस्ट्रेलियामा देखिन्छ। र चिनपछि चाइनिजहरू हाम्रो वरिपरिको छिमेकी देशहरूको माइग्रेन्ट कम्युनिटीहरूमध्येमा चाइनिजपछि नेपाली मिडिया बढी एक्टिभ देखिन्छ। त्यसले गर्दाखेरि अहिले यो हाम्रो कल्चरल कुराहरूलाई हाम्रो नेपाली सोसाइटीमा भइरहने हप्तै पछि यो विकेन्डमा स्याटरडे, फ्राइडे, सन्डे हुने इभेन्टहरू का कुराहरू यिनै मिडियाहरूले बढी प्रचार प्रसार गर्छन्। यिनै मिडियाहरूमा त्यहाँ गएका मानिसहरूको, त्यहाँ गएका गेस्टहरूको, त्यहाँ भएका कल्चरल इभेन्टहरूको चाहिँ खबरखाबरहरू चाहिँ बाहिर ल्याउने गरेको छन् र नेपालीहरू अस्ट्रेलियामा धेरै मिडिया फ्रेन्डली नै छन् भन्नुपर्छ। यति नै किरणजी अहिले।
हजुर, thank you so much. अब भगीरथ योगीजी कहाँ जान्छु म? योगीजी, तपाईँ त अब डायस्पोराको सम्भवतः निकै धेरै लामो समय डायस्पोरामै आफै पनि बिताउनु भएको त्यो अनुभव पनि छ तपाईँलाई, र साथै मिडियामा त डेफिनेटली तपाईँ एउटा विश्व प्रसिद्ध मिडियामा काम गर्नुभएको, तपाईँको एनालिसिस तपाईँको विचारमा सुनाउन के छ त अहिलेको डायस्पोरिक मिडियाको सिचुएसन?
धन्यवाद किरणजी। वास्तवमा भरतजीले र भानुजीले अलिकति अगाडि एउटा पृष्ठभूमि दिइसक्नुभयो र भानुजीले भन्नुभयो जस्तो हामीले डायस्पोरिक मिडियाको बारेमा एउटा एम्पेरिकल स्टडी पनि गर्न गइरहेका छौँ। त्यसले एउटा चाहिँ हामीलाई एउटा वस्तुगत ज्ञान दिने आधार देला भनेर हामीले आशा पनि गरेका छौँ। र ओभरअल डायस्पोरा मिडियाको बारेमा गएको 13-14 वर्षदेखि मैले हेर्दाखेरि अब म बेलायतमा बसिराखेको छु। बेलायतमा चाहिँ सुरुमा टेलिभिजन पनि नेपालीहरूले सञ्चालन गर्नुभएको थियो, नेपाली टेलिभिजन भनेर। रेडियो पनि सुरु भएको थियो र प्रिन्टमा पनि दुई तिनवटा पत्रिकाहरू निस्किन्थे। अहिले आएर एउटा मात्रै प्रिन्टमा पत्रिका छ भने अनलाइन चाहिँ करिब एक दर्जन पत्रिकाहरू छन्। नेपाल पत्रकार महासङ्घ युकेका अध्यक्ष नरेश खपाङ्गीजीले बेलायतबाट प्रकाशित हुने मिडियाहरूको बारेमा अध्ययन गर्नुभएको थियो। सायद उहाँ जोडिनु भयो भने उहाँले पनि केही बताउनु होला। र ओभरअल हामीले हेर्दाखेरि जुन अघि भानुजीले पनि भन्नुभयो कि एउटा चाहिँ व्यावसायिक रूपमा भन्दा पनि एउटा सोखको रूपमा यो विदेशमा रहेका नेपाली पत्रकारहरूले डायस्पोरामा मिडिया सञ्चालन गरिराख्नु भएको देखिन्छ। र धेरैजसो एकजना पत्रकारले एउटा अनलाइन दर्ता गरेर चलाउने, अब खास गरेर त्यसको अलिकति कस्ट पनि अलिकति कम भएको कारणले पनि हुनसक्छ र पेसागत रूपमा त्यो अनलाइनले हामीलाई चाहिँ धान्ने त्यस्तो स्थिति चाहिँ एकदमै कम छ। र अन्यत्र फुल टाइम काम गरेर केही समय बचेको सप्ताहान्तको अथवा बिहान बेलुकाको समय लगाएर अथवा काठमाडौँमा सकिन्छ भने केही पार्ट टाइम केही साथीहरूलाई राखेर त्यसरी चाहिँ धेरैजसो अनलाइन मिडियाहरू सञ्चालन भइराखेको एउटा देखिन्छ। र अर्को चाहिँ त्यसको पछाडि के छ त मोटिभेसन भन्दाखेरि एउटा चाहिँ त नेपालमै पत्रकारिता गरेर आउनुभएका साथीहरू गएको 8-10 वर्षभित्र यहाँ युरोपमा, अमेरिका, अस्ट्रेलियामा माइग्रेट भएर आउनुभएको छ र नेपालसँगको सम्बन्ध पनि छ। र यो हाम्रो नेपाली जुन एउटा प्रवासी समुदाय छ, एनआरएन कम्युनिटी छ, एकदमै भाइब्रेन्ट छ र र त्यसले गर्दाखेरि यति धेरै एक्टिभिटीहरू हुन्छ, यति धेरै कार्यक्रममा तपाईँहरूलाई बोलाइन्छ कि त्यसमा चाहिँ तपाईँको आफ्नो एउटा संलग्नताको लागि, आफ्नो पहिचानको लागि पनि हामी पत्रकार हौँ है भन्ने त्यो एउटा देखाउनको लागि पनि धेरै साथीहरूले चाहिँ अनलाइन पत्र पत्रिका सञ्चालन गरिराख्नु भएको देखिन्छ। तर अहिले हेर्दाखेरि जस्तो भनौँ अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता मुलुकहरूले चाहिँ केही अनलाइन अथवा नेपाली सञ्चार माध्यमहरूलाई सस्टेन गर्न सक्ने, समर्थन त्यसलाई चाहिँ सपोर्ट गर्न सक्ने स्थितिमा हाम्रो कम्युनिटी चाहिँ पुगिसकेको छ। हामीले यहाँबाट जुन प्रकाशित हुने मिडियाहरू हुन् त्यो चाहिँ हाम्रो आफ्नै कम्युनिटीमा बेस भएर पनि हामी बाँच्न सक्ने स्थिति छ। जस्तै अघि भानुजीले भन्नुभएको जस्तै लोकल काउन्सिलबाट प्राप्त हुन सक्ने स्रोत, त्यहाँबाट प्राप्त हुने सूचनालाई हामीले नेपाली भाषामा प्रकाशित गरेर नेपाली समुदायसम्म पुर्याएर पनि हामीले पनि त्यसबाट चाहिँ केही विज्ञापनहरू, केही सहयोगहरू लिएर त्यसरी पनि चाहिँ स्रोत जुटाउन सक्ने त्यो एउटा सम्भावनाहरू पनि देखिन्छ। तर समग्रमा अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यसतर्फ त्यति बढी एक्सप्लोर गर्न सकेका छैनौँ हामीले र हामी चाहिँ अलिकति बढी नम्बर बढी भइदिएको हुनाले जस्तो अनलाइन मिडियाकै कुरा गरौँ भन्दाखेरि सानो कम्युनिटीमा पनि धेरै अनलाइन मिडिया भएको हुनाले हामीहरू आपसमै चाहिँ बढी प्रतिस्पर्धा हुने र आर्थिक रूपले त्यसलाई चाहिँ सस्टेन गर्न नसकिने र त्यसले गर्दा कतिपय अवस्थामा चाहिँ अस्वस्थ प्रतिस्पर्धा जन्माउने त्यस्तो किसिमको स्थिति पनि छ। त्यसले गर्दाखेरि हामी साथीहरू चाहिँ अलिकति यसमा अलि बढी छलफल गरेर कसरी हामी दिगो हुन सक्छौँ, कसरी हामी चाहिँ बाँच्न सक्छौँ र हाम्रो कम्युनिटीको न्युजहरूलाई चाहिँ, कम्युनिटीको गतिविधिहरूलाई कसरी अझ बढी रचनात्मक रूपमा प्रस्तुत गर्न सक्छौँ, त्यसतर्फ अलिक बढी ध्यान दिनुपर्छ, अलिक छलफल गर्नुपर्छ जस्तो लाग्छ किरणजी।
Thank you very much लागि, thank you so much Bhagirath Yogiji. अब भोला आचार्यज्यू कहाँ जान्छु म? भोला आचार्यजी हामीसँग हुनुहुन्छ, नेजाका पूर्व अध्यक्ष पनि। यो विशेष गरी अमेरिका क्षेत्रमा उहाँले निकै लामो समयदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ, आफै रिपोर्टिङ, एडिटिङ सबै हिसाबले। भोलाजी, तपाईँको अनुभव सुनौ न, अब अहिले चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ त हाम्रो विशेष गरी यो रिजनमा पत्रकारिता जसरी डायस्पोरिक मिडियाहरू आइरहेका छन्, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर, धन्यवाद किरणजी मौकाको लागि र सबै सम्पूर्ण साथीहरूलाई सम्झेको छु। अस्ट्रेलियाबाट भगीरथ सर, हाम्रो पौडेल सर हुनुहुन्छ, त्यसपछि क्यानाडाबाट भानुभक्त सर हुनुहुन्छ। र अमेरिकाको प्र्याक्टिस चाहिँ अब मैले खास यहाँ 10 वर्षदेखि मात्रै देखेको छु। त्योभन्दा अगाडि पनि मिडियाको साथीहरू यो ठाउँबाट मिडियाको प्र्याक्टिस चाहिँ गरेको देखिन्छ। यो पछिल्लो समयमा अगाडि भने जस्तै एनआरएनका गतिविधि जति बढी अलिकति अगाडि रफ्तारमा बढी, त्यो सँगसँगै मिडियाको विकास पनि भएको छ। अब यो अमेरिकाको सन्दर्भमा उत्तर अमेरिका भनौँ, नेपालबाट मिडियामा संलग्न भएर यहाँसम्म पुग्नुभएका साथीहरूको ठुलै जमात छ। 200को हाराहारीमा यसमा उहाँहरू देखिनुहुन्छ। सङ्गठनहरू पनि अब अलिकति सक्रिय छन् यहाँ। अब म आबद्ध नेपाल अमेरिका पत्रकार सङ्घ 2007 सालमा स्थापना भएको, त्यो 2007 सालदेखि नेपाली पत्रकारहरू, नेपाली भाषी पत्रकारहरू सङ्गठित भएर एउटा कम्युनिटीको लागि, नेपाली समुदायको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका उहाँहरूले खेल्नु भएको छ पेसागत रूपमा। र त्यो भूमिकाबाट सायद समुदाय पनि ग्रो अप भएको छ भन्ने जस्तो लाग्छ। अब यसको बिचमा यसका अब केही कमजोर अब अव्यवस्था अथवा त्यो एउटा नेपालको राजनीति या व्यक्तिगत आचरणका कुराहरूले मिडियाका साथीहरू बिचको समस्याहरू अलिअलि देखिन्छ। त्यसले व्यावसायिकतामा असर पुर्याएको छ पक्कै पनि। तर अब यो अलिकति स्वाधीन स्वच्छन्द ठाउँ हो जस्तो लाग्छ मलाई उत्तर अमेरिका। एकदमै यो प्रेस फ्रिडमको हिसाबले पनि यहाँको चाहिँ अब प्र्याक्टिसमा हामीलाई त्यस्तो समस्याहरू आउने, कुनै समाचारहरू लेखे बापत अथवा हामीले त्यस्तो खालको कुनै समस्याहरू भोगेको भन्ने खासै हुँदैन। समुदायभित्र साना साना कुराहरूमा बरु कस्तो खालका समाचारहरू सुनिन्छन् भने यो मिडियाको माध्यमबाट केही पेसागत चाहिँ अब अलि इथिक्सहरूलाई चाहिँ बिर्सेर कुनै समुदायको पर्टिकुलर समुदायको कुनै व्यक्तिहरूसँग चाहिँ अलिक बढी नजिक भएर अलिक पूर्वाग्रही हिसाबले समाचारहरू सङ्कलन गर्ने अथवा आर्टिकलहरू लेख्ने भन्ने कुरा चाहिँ देखिन्छ। तर अब यहाँको चाहिँ प्र्याक्टिसमा अब यहाँ धेरै किसिमको पत्रकारहरू छ। अब सिनियरदेखि जस्तै योगेश उपाध्याय नेपाली पत्रकारिताको लागि जिउँदो इतिहास हो। उहाँ चाहिँ अहिले अमेरिकामै हुनुहुन्छ पछिल्लो समयमा। र पछिल्लो समुदायका अब पछिल्लो पुस्ताका सम्पूर्ण साथीहरू पनि यहाँ अहिले हुनुहुन्छ, क्रियाशील साथीहरू। जस्तै अब यहाँ फिजिकल पत्रिकाहरू निस्किन्छ, 4-5वटा जति फिजिकल पत्रिकाहरू होइन हामीले देख्न सक्छौँ। विशेष गरी न्युयोर्कमा पत्रिकाहरू बढी छ। त्यस्तै अनलाइन पत्रकारिता साथीहरूले सञ्चालन गरिरहनु भएको छ। जस व्यक्तिगत रूपमा पनि एउटा चाहिँ अनलाइनहरू खोलेर न्युज पोर्टलहरू मैले पनि कहिलेकाहीँ अभ्यास गर्छु। हामीलाई अब यहाँको पत्रकारितामा हामी कम्युनिटीमा मात्रै बेस छौँ। अब हामीले मूलधारको पत्रकारिता अथवा अमेरिकन हरूले चलाएको चाहिँ मिडियामा हामीसँग धेरै अनुभव छैन। केही औँलामा गर्ने साथीहरू क्रियाशील हुनुहुन्छ, बेला बेलामा त्यहाँ जानुभएको, इन्भल्भ हुनुभएको सुनिन्छ। त्यसै गरी अब नेपालबाट चाहिँ हामीलाई यहाँ सामान्य लागे पनि हामीले लेख्ने समाचार सामग्रीहरू नेपालबाट हेर्दाखेरि चाहिँ त्यसले निकै ठुलो महत्त्व राख्दो रहेछ भन्ने मलाई आफैसँग मलाई अनुभव छ। मैले जस्तै सेतो पार्टी ग्लोबलको संस्करणमा मैले केही समय काम गरेको थिएँ, मैले यहाँको स्टोरीहरू लेखाएको थिएँ। जस्तै अब अमेरिकामा चाहिँ अब तल्लो बाटो भनिन्छ, यहाँ चाहिँ बोर्डर क्रस गरेर आएको मान्छेहरूको स्टोरीहरू मैले लेखाएको थिएँ। त्यसै गरी अब एकजना ज्याक्सन हाइटमा म न्युयोर्क बस्दाखेरि एकजना कमला दिदी भन्ने हुनुहुन्थ्यो, कमला गौचन, उहाँले त्यो सेलरोटी पकाएर एउटा व्यवसायमा आफूलाई चाहिँ स्वावलम्बन गरेको एउटा उहाँको एकदम प्रेरणादायी स्टोरीहरू थियो। त्यस्तो कुराहरूले चाहिँ अब कहिलेकाहीँ अब यो पोलिटिकल बिट अथवा पोलिटिकल क्षेत्रको समाचारहरू यहाँ त्यति धेरै त हुँदैन अब, तर अरू चाहिँ अलिक क्रिएटिभ स्टोरीहरू मान्छेका अब अलिकति सक्सेस स्टोरीहरूलाई हामीले यो डायस्पोराको विशेष गरी चाहिँ प्र्याक्टिस, मिडियाको प्र्याक्टिसमा अलिक बढी समेट्न सकियो भने त्यसले अलिक ठुलो अर्थ राख्छ जस्तो लाग्छ। नत्र अब पोलिटिकल इस्यु चाहिँ यहाँ अब हाम्रो पोलिटिकल पार्टिजहरू त्यस्तो सक्रिय छैन, उनीहरूको अब सङ्गठनहरूले कहिलेकाहीँ अब उहाँहरूको आफ्नो कुराहरू बाहिर एउटा न्युजमा आउने खालको कुराहरू हामीलाई अब हामीसम्म आइपुग्छ, तर त्यसको मूल जग चाहिँ नेपालमै हुन्छ। उहाँहरूका यहाँका गतिविधिहरू, पोलिटिकल गतिविधिहरू त्यति अलिकति इम्प्याक्टेबल अथवा एकदमै फ्रन्टलाइनमा लेख्न सकिने र त्यसको अर्थ त्यति धेरै हामीले अहिलेसम्म भेटेका छैन। बरु उहाँहरूले यहाँको एउटा इन्डिपेन्डेन्सी, यहाँको स्वच्छ आफ्नो कुनै भनौँ सङ्गठनबाट आफ्नो कुनै क्वालिटी अथवा सिप क्षमता देखाएर आफ्नो नेपालमा भएको चाहिँ जस्तै पोलिटिकल चाहिँ नेटवर्कमा केही कन्ट्रिब्युसन दिनुभयो भने त्यो चाहिँ हामीलाई अर्थपूर्ण लाग्छ। जस्तै बाढी पहिरो जाँदा हामीलाई जस्तै उहाँहरूको पार्टीको चुनाव, उहाँहरू संलग्न सङ्गठनको चुनावमा उहाँहरूले गरेको सहयोगभन्दा पनि कुनै बाढी पहिरो अथवा कुनै त्यस्तो समस्याहरूको बेला जुन सङ्गठनको हिसाबले उहाँहरूले त्यो आफ्नो नेटवर्कबाट जुन सहयोग गर्नुहुन्छ त्यो कुरा चाहिँ मिडियामा आउनुपर्छ जस्तो लाग्छ। हामीले त्यसरी राख्न सकिन्छ जस्तो लाग्छ। अब अरू ओभरअल यहाँको मिडियाको प्र्याक्टिस चाहिँ अब अझै व्यावसायिक रूपमा अझै भनौँ न यहाँ अब मिडियाबाटै मिडिया नै सञ्चालन गरेर हुन त यो अमेरिका अब धेरै ठुलो छ, अब हामीले सायद हामीसँग त्यस्तो हामीले आइडियाहरू अझै गर्न सकेका छैन, क्रिएट गर्न सकेका छैन, अथवा हामीले त्यो एउटा व्यावसायिक पक्षलाई हामीले राम्रोसँग अध्ययन गर्न सकेका छैन र हामी संलग्न त्यसरी हुन सकेका छैन यसमा। नत्र अमेरिकाको यो जनसङ्ख्या नेपालीहरूको पनि अब करिब 2-3 लाखको भनेर यहाँको एउटा तथ्याङ्कले देखाउँछ। त्यो जनसङ्ख्यामा हामीले एउटा पेसालाई सर्भाइभ गर्न एउटा दुईवटा मिडिया अथवा केही दुई चारजना मान्छेहरू सर्भाइभ हुँदैनन् भन्ने पनि छैन, त्यो हामीले गर्न बाँकी छ जस्तो लाग्छ। किनकि म फेरि आउँछु, मेरो अहिलेको कुरा यति नै।
Thank you so much. यो हामीले ओभरअल अहिलेको करेन्ट सिनेरियोको एउटा पिक्चराइज गऱ्यौँ, एउटा तस्बिर कस्तो छ त भन्ने बारेमा छलफल गऱ्यौँ। अब यसको च्यालेन्जेस, अपर्च्युनिटीहरूमा पनि हामी क्रमशः यो सेसनमा छलफल गर्छौँ र त्यसपछि ऱ्यापअप गर्छौँ। तर त्योभन्दा अगाडि म एगेन भानुभक्त आचार्यजी कहाँ जानु अगाडि एकपटक गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकार, पूर्व उपाध्यक्ष समेत रहिसक्नुभएका मिडल इस्टका व्यवसायिक टिभी कार्कीजी हाम्रो सेसनमा हुनुहुन्छ। म टिभीजीसँग एक मिनट समय लिन्छु बोल्नका लागि। पदमजी, कृपया उहाँलाई इन गरिदिनु होला। टिभीजी, तपाईँलाई स्वागत गर्न चाहन्छु यो एनआरएनए अमेरिका क्षेत्रको यो नलेज कन्भेन्सनमा र मुख्य गरी हाम्रो डायस्पोरिक मिडियाको सेसनमा तपाईँलाई हार्दिक स्वागत छ टिभी कार्कीजी। जस्तो गल्फको मिडियाको बारेमा हामीले, हजुर, गल्फको मिडियाको बारेमा त्यहाँका हामी दुई चारजना पत्रकार साथीहरूसँग कुरा पनि गऱ्यौँ।
हजुर नमस्ते।
त्यसमध्ये जस्तो उषाजी चाहिँ हाम्रो एटेन्ड हुने तयारीमा पनि हुनुहुन्थ्यो, तर अनफर्चुनेटली हाम्रो यो सेड्युल अलिकति तलमाथि परेकोले टाइम जोनले गर्दा उहाँ एटेन्ड हुन सक्नु भएन। Last we came to know.
अरू दुबईमा पनि हाम्रो साथीहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ, त्यहाँ धेरै डिफिकल्टी छ। तर तपाईँ 2005 सालदेखि निरन्तर रूपमा मिडल इस्टमा बसेर पत्रकारिता गर्ने साथीहरूसँग पनि उत्तिकै नजिक हुनुहुन्छ, समाजका अन्य विभिन्न पेसा समुदायका साथीहरूसँग पनि, र त्योभन्दा बढी गैर आवासीय अभियानको एउटा केन्द्रीय तहमा रहेर काम गरिसक्नुभएको व्यक्ति हुनुहुन्छ, त्यहाँको एउटा एन्टरप्रेनर हुनुहुन्छ प्रतिष्ठित। तपाईँले हेर्दाखेरि त्यहाँको मिडियामा अक्सर आइरहने हाम्रो नेपाली साथीभाइहरूले उठाइरहने श्रमसँग सम्बन्धित समस्याहरू बढी हुन्छन्, घरेलु हिंसाका समस्याहरू बढी हुन्छन्। त्यहाँ हामीले नेपाली मिडियाले छुन नभ्याएको, छुन नसकेको र त्यहाँको कानुनले वर्जित गरेका भन्दा फरक विषयहरू जे हामीले उठाउनु पर्ने थियो, त्यो कुराहरूलाई कसरी हामीले रेज गर्न सक्छौँ? त्यहाँ ओभरअलमा गल्फमा नेपाली डायस्पोरिक मिडियालाई तपाईँले कसरी हेर्नु भएको छ टिपीजी? तपाईँ एउटा मिडिया फ्रेन्डली पनि एन्टरप्रेनर हुनका कारणले प्लिज।
हस्, धन्यवाद। यो सेसन चलाइराख्नुभएका हाम्रो वरिष्ठ चाहिँ पत्रकार, हाम्रो पुरानो, मेरो त पुरानो मित्र पनि हुनुहुन्छ किरणजी। उहाँको कार्यक्रममा धेरै पटक नेपालमा पनि यसरी नै बहस गर्ने, छलफल गर्ने सौभाग्य पाएको छु। मेरो मनपर्ने पत्रकार पनि पर्नुहुन्छ। सुनिया छ Kiranji राम्ररी?
Thank you, एकदम राम्रो सुनिरहेको छौँ हामी, प्लिज प्लिज।
र उपस्थित अब देखिरहेको छु मैले, चिनिरहेको साथीहरू, भरतजी हाम्रो अस्ट्रेलिया हाम्रो एनआरएन अभियानमा सुरुदेखि नै परिचित नाम हुनुहुन्छ। अन्य साथीहरूलाई सबैलाई, भगीरथजी, सबै साथीहरू, हाम्रो अमेरिकाको पत्रकार साथी भोलाजी पनि देखिरहेको थियो। भोलाजी, मैले चिनेको नामहरू चाहिँ मैले प्रष्टै भने, अरू चाहिँ हाम्रो भानुजी पनि हुनुहुँदो रहेछ, भानुजी हुनुहुँदो रहेछ।
भानुभक्त आचार्यजी हुनुहुन्छ,
सबैलाई नमस्कार मेरो एकमुष्ट। हाम्रो डाक्टर यादव पण्डितजी पनि हुनुहुन्छ कि जस्तो लाग्यो, उहाँलाई पनि नमस्कार। प्रकाश सापकोटाजी, सबै साथीहरू, प्यानल सबै साथीहरूलाई नमस्कार।
हजुर छु।
म यो अलिकति हाम्रो टाइम फ्रेम मध्यपूर्व र अमेरिकाको नमिल्ने भएको हुनाले अहिले चाहिँ लास्टमा भए पनि किरणजीको कार्यक्रममा चाहिँ प्रवेश गरौँ भनेर यसो सुत्ने बेलामा हेरेको थिएँ। तपाईँहरूका कुराहरू सुन्ने मौका पाएँ, त्यसको लागि धन्यवाद। मलाई दिएको टपिक्स मलाई गर्नुभएकोमा चाहिँ हामी मध्यपूर्वमा लगभग लगभग गैर आवासीय नेपाली सङ्घको स्थापना 2003बाटै मध्यपूर्वको कतारमा चाहिँ, म विशेष त कतारमा बस्छु। हामी 2003कै अन्ततिर गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद खोल्ने दोस्रो एनआरएनको दोस्रो सुरुवात हामीले गरेका थियौँ कतारबाट। र कतारमा किरणजी धेरै पटक आउनु पनि भएको छ। कतार एक ढङ्गले मध्यपूर्व नै मिडिया फ्रेन्डली छैन यहाँको राज्यहरू, यो हामीलाई जानकारी भएकै छ। यद्यपि हामी गैर आवासीय नेपाली सङ्घ 2003देखि खुलिसके पछाडि नेपाली नियोगहरू पनि यहाँ आउने क्रम जारी रह्यो। त्यो भइसके पश्चात नेपाली नियोगको सहारामा, संरक्षकत्वमा हाम्रा सामाजिक गतिविधिहरू हामीले लगभग लगभग ओपन, 100% त ओपनै नभनौँ, तर 50% खुल्ला रूपले र 50% चाहिँ हामीले अत्यन्तै चनाखो भएर हाम्रा सामाजिक गतिविधिहरू र विशेष त पत्रकारिता गर्ने साथीहरू त अझ 40% पनि हाराहारीमा उहाँहरूले खुल्लम खुल्ला रूपमा कार्य गर्न पाउनु भएको छैन र पाउने सम्भावना पनि न्यून छ। यद्यपि जति साथीहरू हाम्रो डायस्पोरामा जति पत्रकार साथीहरू जो नेपालसँग हिजोका दिनदेखि आबद्ध हुनुहुन्थ्यो र अथवा यहीँ आएर सिकेका साथीहरूले यहाँको नेपाली समाज, विशेष त हाम्रो गैर आवासीय नेपाली अभियानमा सुरुवात ताकादेखि नै कतारका, दुबईका, बहराइनका, ओमानका, साउदीका जो पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूको योगदान र उहाँहरूको प्रत्यक्ष हामीहरू सँगसँगैको संलग्नताले पनि यो गैर आवासीय नेपाली अभियान हामीले मध्यपूर्वमा यो हिसाबले यो स्पिडमा लान सम्भव भएको हो। त्यसको लागि मध्यपूर्वमा बसेर मैले अघि नै जानकारी यहाँहरूलाई गराइसकेँ, जुन 40% पनि खुल्लम खुल्ला रूपमा उहाँहरूले आफ्ना कलमहरू चलाउन नपाउँदा नपाउँदै पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसको लागि पनि ती साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अर्को हामी अलिकति सौभाग्यशाली पनि छौँ कतारवासी नेपालीहरू, ताकि हाम्रो यहाँको मिडियाको स्थानीय मिडियासँग अरबी भाषा भएको हुनाले हामीहरूका भाषा रहनसहन नमिल्दा नमिल्दै पनि हामीले दुईटा नेपालका महत्त्वपूर्ण पत्रिकाहरू यहाँबाट प्रकाशित गऱ्यौँ। एउटा सबैभन्दा पहिला राजधानी साप्ताहिक, त्यस पछाडि कान्तिपुर हामीले यहाँबाट साप्ताहिक रूपमा प्रकाशित गऱ्यौँ र त्यसले पनि यहाँको जुन अरबी पत्रिकाहरू अथवा अङ्ग्रेजी पत्र पत्रिकाहरूबाट ट्रान्सलेट गरेर यहाँको गभर्मेन्टले एप्रुभ गरेका न्युजहरू हामीले सम्प्रेषण हाम्रा साथीहरूले गर्नुभयो भने केही चाहिँ नेपालको अनलाइनहरूलाई सूचना प्रवाह गरेर सत्य तथ्य सूचना प्रवाह गरिराख्नु भएको छ। यद्यपि यहाँको कानुनलाई हामीले अत्यन्तै कडा ढङ्गले पालना गर्नुपर्छ। लेबर इस्युजहरूमा गभर्मेन्टको रुल्सभन्दा बाहिर हाम्रा पत्रकार साथीहरूका हातहरू बाँधिएका रहन्छन्, बाँधिन्छन्। त्यही पनि कम्पनी नखुलाइकन अलिकति मतलब साहित्यिक हिसाबले साहित्यकारले जसरी कलम चलाउँदाखेरि केही शब्दहरू मार्फत जानकारी गराउँछन्, त्यही हिसाबले कम्पनी नखुलाइकन, व्यक्ति नखुलाइकन त्यसको सार चाहिँ के हो त, मुख्य शीर्षक के हो, दिन खोजेको सन्देश के हो, हामीले हाम्रो श्रमिक साथीहरूलाई कसरी सुसज्जित गर्ने कुराहरूमा चाहिँ पत्रकार साथीहरूले अहम भूमिका खेल्नु भएको छ। र नेपाल पत्रकार महासङ्घ शाखाको रूपमा कतार पनि आफूलाई आबद्ध गराएको छ र हाम्रो यहाँको अध्यक्ष अहिले संस्थापक अध्यक्ष रवि भट्ट अभागी हुनुहुन्थ्यो, अहिले नेपालमा अनलाइन चलाइराख्नु भएको छ भने अहिले चाहिँ तत्कालीन हाम्रो चाहिँ करिम बक्स मियाजी कतारबाट हुनुहुन्छ, हाम्रो युएईबाट जाकिर हुसेन हुनुहुन्थ्यो, पछि नेपाल कम्युनिस्ट पार्टीको संविधान सभाको सभासद पनि बन्नुभयो पत्रकार साथी। त्यसले पनि हामीलाई एउटा मध्यपूर्वका साथीहरू, एउटा श्रमजीवी कलमजीवी साथीहरू पनि नेपालको त्यो लेभलसम्म पुग्न सक्छन् भन्ने प्रस्ट्याएको छ। त्यसको लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु ती साथीहरूलाई।
हजुर
र गैर आवासीय नेपाली सङ्घमा सङ्घको अभियानमा उहाँहरू जाकिर हुसेन लगायत हाम्रो बालकृष्ण पोखरेल, अब अस्ति हाम्रो एकजना यही कार्यक्रममै तपाईँहरूको पत्रकार साथी, हाम्रो पत्रकार साथी भनौँ न, साउदीको कोरोनाको कारणले डेथ भएको छ, उहाँलाई पनि यही कार्यक्रमबाट हामी संवेदना एउटा गर्न सक्छौँ, जुन एउटा यस्तै कार्यक्रमबाट पनि उहाँ पनि एकदमै सक्रिय रूपले साउदी अरेबियामा पत्रकारिता गरिराख्नु भएको थियो। धेरै यस्ता साथीहरू छन्, ती सबै साथीहरूलाई म गैर आवासीय नेपाली सङ्घमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, अब यहाँनिर म एकदमै तपाईँलाई संक्षिप्तमा होइन, संक्षिप्तमा जस्तो कि त्यहाँ अवश्य तपाईँले भन्नुभएको जस्तो त्यहाँ राजधानी दैनिक, कान्तिपुर जस्ता ठुला मिडिया हाउसको प्रवेश पूर्व नै पनि हाम्रो रवि रोशी जस्ता पत्रकार साथीहरू थिए, जो सम्भवतः गल्फकै पहिलो पत्रकार हुनुहुन्छ उहाँ मेरो विचारमा, होइन? रवि रोशीजी, रवि अभागीजी तपाईँले भन्नुभएको, उहाँले चाहिँ नि सन् 2000देखि नै त्यहाँका सूचनाहरूलाई बाहिर ल्याउने गर्नुहुन्थ्यो आफ्नो विभिन्न माध्यमबाट। र अब संक्षिप्तमा एउटा भन्नुहोस्, तपाईँ व्यवसायी पनि हो, एनआरएनको एउटा चाहिँ नेतृत्वमा बसेर काम गरेको व्यक्ति पनि हो, अहिले पनि एडभाइजर हो। त्यहाँको बिजनेस कम्युनिटी, एनआरएनको बिजनेस कम्युनिटी अथवा हाम्रो नेपाली डायस्पोराको बिजनेस कम्युनिटी चाहिँ हाम्रो मिडियाको लागि कतिको सहयोगी छन् इन टर्म्स अफ एडभर्टिजमेन्ट दिने सवालमा, अथवा त्यसको भनौँ न अब मुख्य गरी चाहिँ नयाँ मिडिया आउटलेटको जन्म गराउने सवालमा, खोल्ने सवालमा तपाईँहरू चाहिँ कतिको सहयोगी हुनुभएको छ त्यसका लागि, विज्ञापनहरू दिएर गर्नुपर्ने सहयोगहरू?
हामीले किरणजी, हामीले कान्तिपुर जस्तो एउटा ठुलो मिडिया हाउस, राजधानी हुँदाहुँदै कान्तिपुर जस्तो एउटा मिडिया हाउस आउँदादेखि नै सुरुवातमा हाम्रो कैलाश दाई, प्रतीक प्रधान लगायतका साथीहरू यहाँ आएर गर्दादेखि नै हामीहरूले हाम्रो व्यवसायिक फर्म, हाम्रो जुन क्याटेगोरीमा हामी काम गर्छौँ त्यसले हाम्रा एडभर्टाइज दिँदाखेरि प्रतिफल नहुने हुँदा हुँदै पनि हरेक चाडपर्वहरूमा शुभकामना दिएर या चाहिँ तपाईँको कसैलाई जन्मोत्सवको उपलक्ष्यमा दिएर या सङ्घ संस्थाहरूका कार्यक्रम हरेक महिना हरेक हप्ता 8-10वटा कार्यक्रम, यहाँ चाहिँ 114वटा सङ्घ संस्था छन्, ती संस्थाहरूका कार्यक्रमको हामीले सूचनामा दिएर व्यवसायीकरण गराउन हामीले सहयोग सुरुवातदेखि नै गरेका थियौँ र उहाँहरू त्यो अर्थले पनि टिकेको हो। एउटा सानो पार्ट चाहिँ हाम्रो व्यवसायी साथीहरूको र विशेष त सङ्घ संस्था र गैरआवासीय नेपाली सङ्घका साथीहरूको पनि थियो।
हजुर,
यो अर्थले मैले यहाँलाई त्यो जानकारी गराएँ भने अहिले पनि हामीले व्यवसायी सङ्घ भनेर हामीले खोलेका छौँ, नेपाली व्यवसायी सङ्घ कतार भनेर।
कन्ट्रिब्युसन।
जस्तो कि अहिले गल्फ टाइममा हाम्रो तपाईँले अघि नाम लिनुभयो उषा चाहिँ वाग्लेजी हुनुहुन्छ। गल्फ टाइमसँग हाम्रो पहुँच अथवा यहाँको स्थानीय पत्रिकासँग पहुँच पुर्याउनको लागि उहाँसँग हामी निरन्तर सहकार्यमै काम गरेका छौँ र हरेक यस्तै चाडपर्व या उपलक्ष्यहरूमा हाम्रा आफ्ना व्यवसायहरूका एडभर्टाइजमेन्टहरू हामीले दिइराखेका हुन्छौँ।
हेरिन्छ कि टाइ?
हजुर, thank you so much.
र यहाँका साथीहरू अत्यन्तै मिडिया फ्रेन्डलीहरू हुनुहुन्छ। यहाँका मध्यपूर्वको मध्येको कतार, युएई, ओमान, बहराइन जस्ता देशहरू अत्यन्तै मिडियासँग व्यावसायिक साथीहरू पनि त्यही फ्रेन्डली हिसाबले नै काम गर्नुभएको छ।
हजुर, thank you so much TV Karkiji, उपाध्यक्ष तथा वर्तमान सल्लाहकार एनआरएनए आइसिसी। म तपाईँलाई विशेष गरी यो अत्यन्त प्रतिकूल समयको बावजुद पनि तपाईँ जुन एटेन्ड भइदिनु भयो, टाइम जोनको धेरै डिफ्रेन्सेसका बावजुद पनि म त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। म यो कोरोनाको एकदमै महामारीको बिचमा हामी छौँ। म तपाईँको परिवारको सुरक्षाको पनि कामना गर्छु, स्वास्थ्यको कामना गर्छु र सम्पूर्ण कतारमा रहनुभएका नेपालीहरूको लागि यो कोरोनाबाट कोही पनि त्यसरी प्रभावित हुनु नपरोस् भन्ने मेरो कामना छ, हाम्रो यो सेसनको कामना छ।
हस्,
Thank you very much for attending. र आदरणीय दर्शकहरू, अब फेरि हामी सेसनमा लाग्छौँ।
हस्, धन्यवाद।
अनि मैले भनेको थिएँ कि हामी भानुभक्तज्यूकोमा जान्छौँ। म भानुभक्तजी, अब एकदमै टपिकमा स्पेसिफिक यहाँले च्यालेन्जेसहरूलाई चाहिँ कसरी पोइन्ट आउट गर्न चाहनुहुन्छ भानुभक्तजी, त्यसपछि हामी त्यसको च्यालेन्जेसलाई कसरी एड्रेस गर्नेमा नेक्स्ट राउन्डमा जाउँला प्लिज। तर तपाईँ यदि माइन्ड गर्नुहुन्न भने यहाँभन्दा अगाडि मैले एउटा महत्त्वपूर्ण एउटा टिप्पणी लिन चाहन्छु। हाम्रो डाक्टर यादव पण्डितज्यू हामीसँगै हुनुहुन्छ। उहाँसँग मेरो एक्सपिरियन्स छ मिडियाको बारेमा, उहाँले निकै एउटा चाहिँ क्रिटिक भ्यू राख्नुहुन्छ। अघिल्लो एउटा सेसनमा पनि उहाँलाई मैले चाहिँ अनुरोध गरेको थिएँ। र डाक्टर पण्डित तपाईँ हामीसँग हुनुहुन्छ भन्ने मलाई लागेको छ। डाक्टर साहब, तपाईँको आफ्नो टिप्पणी राखिदिनु न प्लिज, डाक्टर यादव पण्डित।
हजुर किरणजी, thank you. मैले अब यो मिडियाको यहाँ प्रतिष्ठित मान्छेहरू तपाईँहरू हुनुहुन्छ, म चाहिँ अब तपाईँहरूको मिडियाको उपयोग गर्ने मान्छे भनौँ न, उपभोक्ता अहिलेको हिसाबले आफ्नो पर्सपेक्टिभ राख्न लागेको। तर मलाई अहिले चाहिँ फिल भएको के छ भने खास गरेर नेपालको स्थापित मेन स्ट्रिम मिडियाहरूले यो अहिले जुन क्राइसिस भोगिरहेछन्, यसबाट मलाई के लाग्छ भने अब चाहिँ त्यो के अरे अल्टरनेट मिडिया भनौँ न, त्यसलाई अलि राम्रो टर्मले क्वाइन गर्ने हो भने अल्टरनेट मिडिया चाहिँ को प्रोभाबिलिटी, सम्भाव्यताको टाइम चाहिँ आउन लाग्यो। त्यस कारण मिडियामा काम गरिरहेकोले एकदमै ठुलो इन्फ्रास्ट्रक्चर बनाएर, असाध्यै ठुलो जुन इन्फ्रास्ट्रक्चर बनाएर मिडिया हाउस सञ्चालन गर्ने, ठुलो कर्पोरेसनबाट मिडिया हाउस सञ्चालन गर्ने कुरा थियो, त्यसलाई चाहिँ यो करेन्ट क्राइसिसले उनीहरूलाई एउटा सङ्कटमा धक्कलिदिएको छ।
हजुर, राइट,
त्यसले गर्दा अब अल्टरनेट तरिकाले मिडिया इस्टाब्लिस गर्ने, खास गरेर विश्वसनीयताको हिसाबले पनि, तर रिसोर्स म्यानेजमेन्टको हिसाबले पनि अल्टरनेट मोडलहरू विकास गर्ने टाइमिङ हो कि जस्तो देखिन्छ। अब विकसित देशहरूमा पनि त्यस्तो चाहिँ ट्रेन्डहरू स्टार्ट भएको छ। त्यसमा चाहिँ अब मिडियामा काम गरिरहेका साथीहरूले तपाईँहरूले सोध्नु भएको छ कि छैन? अब इक्जाम्पल चाहिँ म डिस्कस गरौँ ल अल्टरनेट मिडिया भन्नाले, तर तपाईँहरू बुझिहाल्नुहुन्छ। तर त्यो स्मल स्केलमा विश्वसनीयता कायम गरेर रिसोर्स, नयाँ तरिकाको रिसोर्स म्यानेजमेन्ट, यो ठुलो इन्फ्रास्ट्रक्चर बनाएर असाध्यै धेरै महँगो तरिकाले कर्पोरेट हाउस चलाउने भन्दा पनि त्यो अल्टरनेट तरिकाले मिडिया इस्टाब्लिस गर्ने टाइमिङ हो कि, त्यसले चाहिँ हामीलाई नेक्स्ट स्टेपमा लान्छ कि भन्ने जस्तो लाग्छ।
अफकोर्स, हजुर,
त्यसमा तपाईँहरूको इनपुट सुन्न खोजेको। र जसले अब यो दुःखको टाइममा पनि जसले मिडियालाई चाहिँ धान्नलाई सहयोग गर्नुभएको छ, त्यो चाहिँ एकदमै धेरै प्रशंसाको कुरा हो।
thank you so much. Of course,
जति बेला चाहिँ यो सबै कुरा क्लोज छ, जति बेला तपाईँले सडकमा जुलुस गर्न सक्नुहुन्न कोरोना कारणले, पेन्डेमिक कारणले, यो सत्तालाई खास गरेर मिडियाको काम चाहिँ के हुनुपर्ने हो भने सत्तालाई, पावरलाई चाहिँ आम मान्छेका प्रति उत्तरदायी बनाउने, त्यो मिडियाको मेन दायित्व हुनुपर्ने हो। त्यो सबैले गर्थे, अरू बेला नर्मल टाइममा पोलिटिकल पार्टीले, अपोजिसनले, नागरिक समाजले गर्थे। अब यो उनीहरूले गर्न नसक्ने टाइममा त अब जम्मा अल्टरनेट भनेर हामीसँग मिडिया मात्रै रहेछ। त्यस कारण यो यत्रो ठुलो दायित्व चाहिँ तपाईँहरूले एक किसिमले निर्वाह गरिरहनु भएको छ।
Media मात्र छ।
त्यसको लागि चाहिँ म तपाईँहरू जो इन्भल्भ हुनुहुन्छ त्यसको हृदयदेखि एकदमै प्रशंसा पनि गर्न चाहन्छु। Thank you.
Thank you so much doctor साहब, thank you so much. र विशेष गरी अब यस विषयमा भानुभक्तजी नै I think is a proper one, त्यसपछि अरू साथीहरूले पनि यसलाई एड गर्नुहुन्छ। र अघि हामीले छलफल गर्न चाहेको विषय च्यालेन्जेसहरूको हामीले पोइन्ट आउट गरौँ, त्यसलाई चाहिँ इन्डिकेट गरौँ कि के के छ। त्यसपछि डाक्टर यादव पण्डितले उठाउनु भएको अब यो कोरोना आफ्टर चाहिँ के अल्टरनेट वैकल्पिक मिडियाको विकास गर्न सक्ने समय हो कि होइन, यो कोरोनाले एटलिस्ट त्यो अपर्च्युनिटी दिएको होइन र भन्ने उहाँको जिज्ञासा छ। यसमा के छ भानुभक्तजी, तपाईँले डाक्टर साहबको जिज्ञासा सहित जोडेर डायस्पोराको नेपाली मिडियाको च्यालेन्जेसलाई पोइन्ट आउट गरिदिनुहोस् न प्लिज।
हस्, धन्यवाद। होइन, एकदम राम्रो क्वेसन गर्नुभयो। हामी यही विषयमा छलफल कति राउन्ड गरिसकेका थियौँ, हिजो राति पनि गरेका थियौँ, भगीरथजी चाहिँ छुट्नुभयो खास होइन। हामी त्यो Global Perspectives on Journalism in Nepal भन्ने किताबको लागि काम गरिरहँदाखेरि हिजो राति 12देखि 3 बजेसम्म भरतजी, म लगायत हामी 25-30 जना मान्छे राति छलफलमा थियौँ, नेपालको टाइमलाई अलि सजिलो पारेको। अब यो खासमा कोरोनाको टाइमले गर्दाखेरि अल्टरनेटिभ अर्को स्टेजमा जान यसले कतिको सघाउँछ भन्दाखेरि अहिले त्यो खालको बहस भइराखेको छ र त्यो साँच्ची नै अहिले जे हामी जुन अवस्थामा थियौँ त्यहाँबाट move forward to next stage हुन्छ कि अब संसारमा दुईटा खालको मात्रै स्थिति हुन्छ, प्री कोरोना पोस्ट कोरोना भन्ने छ क्या। त्यो कोभिडभन्दा अगाडिको स्थिति र कोभिडभन्दा पछाडिको स्थिति भनेर अब त्यहाँ बिचमा अर्थ कुरै छैन भने कोभिड त्यति ठुलो बेन्चमार्क भएर अगाडि आइरहेको छ। यसले हाम्रो मिडियालाई मात्रै होइन, टुरिज्मलाई, यसले पोलिटिक्सलाई, यसले इकोनोमीलाई, यसले इन्टरनेसनल डिप्लोमेसीलाई, यसले सबैलाई गाँच्छ भने मिडिया पनि ती सबैसँग जोडिएको जिनिस भएको हुँदाखेरि यसले डेफिनेटली मिडियालाई पनि रिभ्याम्प गर्छ। र हामी पोस्ट कोरोना मिडियामा जाँदाखेरि यो कोरोनाको चाहिँ यो पेन्डेमिक सुरु हुनुभन्दा अगाडि नै एउटा रिपोर्टर्स विदाउट बोर्डर्सको एउटा चाहिँ एउटा annual projection, sorry decade wise प्रोजेक्सनको report थियो क्या, भनेको त्यो चाहिँ फेब्रुअरीतिर पब्लिस भएको, त्यतिखेर कोरोनाको खासै अब चाइनामा अलिअलि थियो, बाहेक थिएन। त्यस बेला उनीहरूले के भनेको थियो भने अबको डेकेड चाहिँ डिजिटल डेकेड हो, जुनसुकै मिडिया डिजिटल प्लेटफर्ममा गएन भने टिक्दैन भनेर उनीहरूले प्रोजेक्सन गरेको थियो पहिले। तिनीहरूको चाहिँ एउटा इम्पेरिकल स्टडीको बेसमा त्यो थियो, किनभने तिनीहरूले 100 भन्दा बढी देशमा त्यसका विभिन्न हिसाबले सामाजिक आर्थिक कुराहरूको इन्डिकेटर बनाएर स्टडी गरेका थिए। त्यो उनीहरूले भनिसक्दा नसक्दा कोरोना आउने र अब डिजिटल बाहेक अर्को उपाय नहुने, हाम्रो बिहेभियरै अब जुम, अब न्यू नर्मल, हिजोको बिहेभियर चाहिँ अहिले जुम नर्मल जस्तो भयो भनेपछि जुममा भेटिने, जुममा कुरा हुने, जुममै विकासका अब इन्टेलेक्चुअल सेसन्सहरू हुने, सबै कुरा जुममा हुने भनेपछि हामी यो एउटा अर्को भर्चुअल वर्ल्डबाट चाहिँ हामीले संसारलाई हेर्ने जुन लेन्स हामी छिरिराखेका छौँ भनेपछि त्यहाँ मिडिया एक्सेप्सन भएर अर्थकै हुने भन्ने चान्सै छैन। मात्रै अब हिजो नै हामीलाई थाहा थियो कि टेलिभिजन पनि अनलाइनमा जान्थ्यो, टेलिभिजन पनि अनलाइनबाट प्रसारण हुन सक्थ्यो, जस्तै केही नभयो भने पनि आफ्नै वेबसाइटमा ठाउँ नभयो भने युट्युबमा इङ्गेज गरेर कन्टेन्ट जति युट्युबमा हालेर वेबसाइट चलाउने हिजो पनि थियो। पत्रिका त अब यो 1952देखि सुरु गरेको, म अहिले अलिकति डायस्पोराको कन्ट्रिब्युसन के छ पत्रकारितामा भन्ने कुरा थोरै अलिक अघि छुटेको कुरा अगाडि भन्छु। अनि त्यसपछि रेडियो पनि अनलाइनमा थियो, डिजिटल रेडियो, त्योभन्दा अगाडि सेटेलाइट रेडियो भनेर हामी अरू अरू रेडियो सुन्थ्यौँ। भन्दा रेडियो पनि गइसक्यो, टेलिभिजन पनि गइसक्यो, पत्रिका पनि गइसक्यो, सबै अनलाइनमा गइसके भनेपछि अब कोभिड नआउँदै हामी जाने तयारीमै थियौँ। अब कोभिड आउँदा चाहिँ हामीलाई त्यहाँ नगइकन सुखै छैन, यो बाँच्ने यो अस्तित्वको सवाल हो। त्यसो हुँदाखेरि पोस्ट कोभिडमा हामी त्यसरी जान्छौँ। मात्रै एउटा क्वेसन के हो त्यहाँ भने हामी कसरी सस्टेन गर्छौँ भन्ने हो। त्यो अब अरू जसरी सस्टेन गर्छन् हामी पनि त्यसै गरी सस्टेन गर्छौँ भोलि। किनभने हिजो टुरिज्म, अब हिजोका ठुल्ठुला प्लेन चलाउने ठुल्ठुला होटलवालाहरूको अब जुन हिसाबको यो एउटा चाहिँ भनौँ न जिरोमा पुगेर फेरि रिभ्याम्प गर्ने, कुनै न कुनै हिसाबले टुरिज्म पनि चल्छ, कुनै न कुनै हिसाबले भोलि होटल पनि चल्छ। तर हामी चाहिँ त्यति अरू जस्तो ध्वस्तै भएर जाँदैनौँ। मिडिया चाहिँ त्यो हिसाबले भाग्यमानी छ क्या। अरू चाहिँ ध्वस्त भएर जिरोबाट रिभ्याम्प गरेर कुनै रिअर्गनाइजेसन गरेर जाने भए मिडिया चाहिँ पहिले नै डिजिटल लाइनमा गइराखेको थियो, मात्रै थोरै अनलाइन थिए अनि हामी अरू फिजिकल प्रेजेन्सहरू बढी थियो, अरू च्यानल्सहरू थिए भने अब हामी सबै स्ट्रिम लाइन भएर अहिले विदेशका के कुरा गर्नु, काठमाडौँमा हाम्रो दिलभूषण पाठकजीले घरैमा बसेर उहाँको टफ टक चलाइरहनु भएको छ होइन, घरैमा बसेर टेलिभिजनको कन्टेन्ट प्रोडक्सन गरेर घरैमा बसेर जुम लगाएर अरू गरेर काम गरिरहनु भएको छ। नेपालकै इक्जाम्पल, अरू देशमा पनि यो छँदैछ। अब यहाँ अमेरिकन आइडल सबै अनलाइनबाट चल्यो भन्दा हामी ग्रेजुअली हामी त्यो सिचुएसनमा गइरहेका छौँ। यसमा मात्रै हामीले कन्सर्न गर्ने कुरा सस्टेनेबिलिटी मोडलको कुरा हो, कसरी सस्टेन हुन्छ भन्ने कुरा चाहिँ अब बिस्तारै यसका चाहिँ च्यालेन्जेसहरू, यसका थ्रेट्सहरू अनि बिस्तारै मान्छेले कसरी सस्टेन, हिजो पनि अनलाइनमा सस्टेनेबिलिटी मोडल क्वेसन थियो र भोलि पोस्ट कोभिडमा पनि अनलाइनमा सस्टेनेबल मोडल चाहिँ क्वेसनमा हुन्छ। तर अहिले नर्थ अमेरिकामा चाहिँ खास गरी तपाईँ ग्लोब एन्ड मेल हेर्नु, यहाँ टोरन्टोबाट छापिने क्यानाडाको नम्बर 1 पेपर, 15 दिन फ्री, त्यसपछि 1 रुपियाँले भन्न थाल्छ होइन।
न्युयोर्क टाइम्स हेर्नु त्यही हो, वासिङटन पोस्ट हेर्नु त्यही हो। अब बेलायतको गार्जियनले चाहिँ डोनेसन गर, डोनेसन गर, विकिमिडियामा चल्छु भन्छ। भन्दा जसरी भए पनि हामी जाने ती हो। र भोलि राम्रो पत्रिका, अहिले फेक न्युज यति बबालसँग ल्याएको छ, फेक न्युजलाई चिर्न पनि हामी कमसेकम एउटा दुईवटा राम्रो पेपरको सब्सक्राइब हुनुपर्छ भन्ने चेतना हामीसँग आउँछ नि, पैसै तिर्न नसके होइन, त्यो चेतना र हामी त्यो साइकोलोजिकली प्रिपेयर नभएको। भोलि हामीले एउटा दुईवटा, किनभने अनलाइन त डेफिनेटली सस्तो हुन्छ, एउटा दुईवटा चाहिँ ब्रान्डेड अथवा एकदमै हामीले विश्वास गर्न खालको मिडियालाई हामीले सब्सक्राइब गर्न थाल्यौँ भने हामीले नेपाली मिडियालाई पनि सब्सक्राइब गर्छौँ। अहिले त हामीले सित्तै पाइराखेका छौँ र अब भनौँ न कान्तिपुर छापिएर पत्रिका किन्दा 10 रुपियाँ, त्यो अनलाइनमा हेर्दाखेरि सित्तै भनेको अब आफ्नो वाइफाई लागेको बाहेक भन्दा। तर भोलि कान्तिपुरले लु म पनि तिमीहरूलाई फ्रीमा दिन्न, मलाई पनि यति पैसा ल्याऊ भन्ने बित्तिकै बिस्तारै हामी जान्छौँ। जसरी टाइम्स अफ इन्डियाले इन्डियामा चाहिँ ई पेपर दिनलाई द हिन्दूले उता मद्रासबाट ई पेपर दिनलाई पैसा माग्छ, हामीले पनि त्यो बिस्तारै त्यो प्रयास गऱ्यो भने त्यो हुन्छ। यो कुरा चाहिँ हामी नेक्स्ट स्टेजमा जान्छौँ भनेर मैले यहाँ भने र यसलाई म अलिकति रोकेर यो फेरि अहिले भरे च्यालेन्जेस पछाडि सल्युसनको पार्टमा हामी what next भन्ने पार्टमा पनि आउँला। मैले अलिकति के भन्न खोजेको भने नि, यो डायस्पोरा मिडियाको अब राम्रो छैन अथवा प्रोफेसनल हुन सकेका छैन, सस्टेनेबिलिटी छैन भन्दा भन्दै पनि अमेरिकाको डायस्पोरा मिडियाको एउटा गजब कन्ट्रिब्युसन छ क्या यो नेपाली जर्नलिजमको लागि। त्यो भनेको चाहिँ त्यो 2050 असोज 27 गते चाहिँ न्युयोर्क सहरबाट the Nepal digest भन्ने चाहिँ एउटा अनलाइनमा समाचार लेख्न सुरु भयो। त्यो भनेको 1992-93को कुरा हो। भन्ने नेपालमा मात्रै होइन, साउथ एसियामै हामी लिडिङ एउटा अनलाइनमा पत्रकारिता हाल्ने, जसरी भए पनि त्यो फिजिकल कन्टेन्टलाई चाहिँ अनलाइनमा हाल्ने, अथवा त्यो नेपाल डाइजेस्ट त अझ त्यसको फिजिकल कपी थिएन। त्योभन्दा पछाडि 2052 साल भदौ 22 गतेबाट चाहिँ काठमाडौँ पोस्टले यता युनिभर्सिटी अफ इलिनोइसको वेबसाइट मार्फत चाहिँ आफ्नो ई पेपरहरू संसारभर उपलब्ध छ भनेर त्यतिखेर त उनीहरूले त्यो पत्रिकामै इन्टरनेटबाट उपलब्ध हुने दक्षिण एसियाकै पहिलो पत्रिका भनेर चाहिँ उनीहरूले विज्ञापन पनि गरेका थिए। भनेपछि यो नर्थ अमेरिकाले पत्रकारितालाई, नेपाल नर्थ अमेरिकाको नेपाली डायस्पोराले पत्रकारितालाई चाहिँ डिजिटल प्लेटफर्ममा ल्याउनलाई एउटा त्यो ऐतिहासिक काम गरेको छ। त्यो हिसाबले चाहिँ हामीले जो इनोभेसनमा जुन नर्थ अमेरिकाको बढी इन्ट्रेस्ट छ, इनोभेसनमा बढी पत्याउँछन्, कुनै नयाँ टेक्नोलोजी आउने बित्तिकै यहाँका मान्छेले बढी पत्याउँछन् त्यसलाई भन्दा नर्थ अमेरिकाले नेपाली पत्रकारितालाई डिजिटलाइज गर्ने एउटा माइलस्टोनको काम गरेको कुरा चाहिँ मैले यो पछि भगीरथ योगीजीले पनि काम लाग्छ, अरूलाई पनि काम लाग्ला भनेर मैले यहाँ सेयर गरेको। त्यसमा अब म चाहिँ यो च्यालेन्जेसको पोइन्टमा आउँछु फेरि। च्यालेन्जेसको पोइन्टमा चाहिँ हामीले के भन्न पर्यो भने एउटा अघि मैले भनेको टिमवर्कमा हामीले काम गर्न नसक्ने कुरा के हो, हामीले यो कुरा खोट्याउनु पर्यो। हाम्रा चाहिँ अब हरेक मान्छेकालाई नेपाली हाम्रो स्वभाव एउटा के छ भने पद भएदेखि म त्यसको हर्ताकर्ता हुन पाएदेखि हुन्थ्यो भन्ने होला। त्यसलाई अलिकति हामीले टिमवर्कमा लगेर मर्ज गरेर, नेपालीमा त अझ एउटा साझे कि बाजे भन्ने छ, धेरैजना मिलेर गर्नु हुँदैन, एक्लै गर्नुपर्छ भन्ने त्यो पहिलेदेखि नै हाम्रो कल्चरली त्यो बसेको छ। तर सँगसँगै नेपालीमा सहकारी मोडेलहरू पनि अहिले फस्टाएको छ, त्यो साझे कि बाजेको ठिक्क उल्टो, जति धेरै सहकारी भयो, स्कुलहरू पनि चलाएको छ, राम्रो पनि भएको छ। भन्दाखेरि हामीले मिडियामा त्यो सहकारी मोडेललाई छिराउनु जरुरी छ, त्यो अनलाइनमा छिराउनु पर्छ, सुरुमा इन्ट्रोड्युस गर्नुपर्छ। भन्दा टिमवर्कमा हामी काम गऱ्यौँ र अनि बार्टर सिस्टममा काम गऱ्यौँ। अस्ट्रेलियामा भएको अनलाइनले क्यानाडामा भएको अनलाइनसँग न्युजको बार्टर नेपाली नेपाली कम्तीमा हामीले काम गऱ्यौँ भने उताको न्युज हामीले युज गर्न पाउने, हाम्रो उताको गर्न पाउने भनेर त्यस्तो कुनै एउटा लिखित मौखिक कुनै सहमति गर्न सक्यौँ भने त्यो टिमवर्क र नेटवर्क बिल्डिङ गऱ्यौँ भने चाहिँ संसारमा हामी जतिवटा देशमा छौँ कम्तीमा त्यहाँ एउटा दुईवटा गजबको राम्रो प्रोफेसनल अनलाइनहरू हामी चलाउन सक्छौँ।
हजुर
त्यसको एउटा अर्को इक्जाम्पल जस्तै हाम्रो अमेरिकामा चाहिँ ज्योति देवकोटाजी संलग्न भएको त्यो ब्रेक एन्ड लिङ्क छ, उहाँहरूले 12वटा भाषामा चाहिँ त्यसको फ्रेन्चाइज गरेर चलाउन खोज्नु भएको छ। अब कसले लगानी गर्यो, कसको कन्सेप्ट हो थाहा छैन, तर नेपालीको हेड चाहिँ ज्योतिजीले गर्नुभएको छ। त्यसको हिन्दी पनि छ, त्यसको अङ्ग्रेजी पनि छ, त्यसको अरू पनि छ। हो त्यस्तै फ्रेन्चाइजमा अरूसँग मिलेर नेपाली पनि महत्त्वपूर्ण डायस्पोराको मेम्बर हो, यिनलाई पनि यसरी गराउनुपर्छ भनेर हामीले कुनै लोकल मिडियासँगै नेपालीको पनि एउटा त्यसको चाहिँ भनौँ न, भनेको नेपालीको पनि साइडलाइन पब्लिकेसन्स एउटा बनाउन सक्यौँ भने पनि हामीले त्यो लोकल मिडियासँग मिलेर त्यसको कन्टेन्टै सेयर गरेर काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यो मोडल अब कति भाइबल हुन्छ, तर it's a very interesting model.
हजुर,
त्यस्तै गरेर जस्तै अब अर्को एउटा के छ भने जस्तै अमेरिकामा बसेको हाम्रो किशोर पन्थीजी अथवा किरणजी, उहाँहरूले चाहिँ नेपाली भाषाका नेपालीका कुरा जति चाहिँ त्यो हफिङटन पोस्टमा लेख्नुभयो होइन, एज अ ब्लग, खुरु खुरु एज अ कन्ट्रिब्युटर भएर लेख्नुभयो।
छोटो गरौँ है।
हामीले नेपालीका इस्युलाई लोकल भाषामा लेख्दाखेरि त्यसको रिडरसिप र त्यसले पार्ने प्रभाव गजब हुन्छ हेर्नु। त्यसले किनभने भोलि रिसर्च गर्ने मान्छेलाई, एकाडेमिसियनलाई, अरूलाई पनि नेपालीको कन्टेन्ट कहाँ छ भनेर गुगल गरेर खोज्दाखेरि त्यो नेपाली भाषामै कन्टेन्ट खोज्दा त हामीले भेट्दैनौँ कि भने नेपाली भाषामा गर्नुपर्छ, धेरै कन्टेन्ट चाहिन्छ, तर लोकल भाषामा पनि भइदियो भने हामीले त्यसको आउटरिचलाई चाहिँ बढाउन सक्छौँ। त्यही भएर मैले अघि सुरुमै चाहिँ नेपाली सँगसँगै लोकल भाषा पनि त्यो पोर्टलले ह्यान्डल गर्न सक्नुपर्छ र त्यसका लागि चाहिँ हामीसँग अलिकति बढी टिमवर्क चाहिन्छ, टिमवर्कमा काम गरौँ भन्न खोजेको थिएँ। दोस्रो त्यस्तै चाहिँ एउटा अब यो सस्टेनेबिलिटी मोडेलको म अहिले धेरै कुरा गर्दिनँ, यसलाई पछि पनि कुरा गरौँला, किनभने हामी सब्सक्रिप्सन मोडेलमा जाने, नेपालीले उत्पादन गरेको कुनै अनलाइन अलि राम्रो नेटवर्कमा भएको गजब गरिरहेछन् है, यसलाई चाहिँ म सब्सक्राइब गर्नुपर्छ भन्ने एउटा त्यो खालको कन्टेन्ट उत्पादन गर्ने, ओरिजिनल कन्टेन्ट उत्पादन गर्ने, कसैको साभार नगर्ने। अनि त्यसपछि चाहिँ त्यो कन्टेन्ट उत्पादन गरेर त्यो टिमवर्कमा भयो भने चाहिँ अनि टिमवर्कका साथीहरूले इन्फ्लुएन्स गरेर अरू मान्छेहरूले त्यसलाई सब्सक्राइब गरेर थोर बहुत पैसा त्यहाँ कुनै गो फन्ड जस्तो अथवा के गरेर यो अनलाइनलाई म वर्षको 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु, 5 रुपियाँ दिन्छु, 20 रुपियाँ दिन्छु, जति गरेर त्यसरी हामी विकिपिडिया को सस्टेनेबिलिटी मोडलतिर गयौँ भने पनि काम गर्न सक्छ। अब तर यो चाहिँ अब आफ्नो आफ्नो नेटवर्कले प्रयास गर्ने कुरा हो, तर सिङ्गल मान्छे दुई तिनजना मान्छेले मात्रै गर्दा चाहिँ यो मोडल चल्दैन।
हजुर
अर्को एउटा फाइनल कुरा म भन्छु, लोकल लज र जर्नलिस्टिक एथिक्सलाई रेस्पेक्ट गर्ने कुरा। धेरै जसो मान्छे, अझ मैले बेलायतमा जाँदाखेरि 2016मा अझ धेरै मान्छे भेटेको थिएँ जसको ब्याकग्राउन्ड चाहिँ पत्रकारिता होइन, उहाँहरूलाई थाहा छैन होइन, अरू अमेरिकामा पनि हुनुहुन्छ, अन्त पनि हुनुहुन्छ, क्यानाडामा पनि हुनुहुन्छ, जसको पत्रकारिता ब्याकग्राउन्ड होइन तर उहाँहरूलाई लेख्न इन्ट्रेस्ट छ अनि उहाँहरू आफैले अनलाइन चलाइरहनु भएको छ भनेपछि उहाँहरूलाई हामीले केही न केही जर्नलिस्टिक टुलहरू हामीले इनरिच गर्नुपर्छ र उहाँहरू पनि त्यो उहाँहरूको टिममा पनि जर्नलिजम जानेको बुझेको त्यसको प्रोफेसनल स्ट्यान्डर्ड्स र एथिकल कन्डक्टहरूलाई बुझेको मान्छेहरू त्यो टिममा भयो भने चाहिँ हामीले कुनै प्रोपागान्डा नभइकन साँच्चीकै न्युज जस्तो, न्युज पेपर जस्तो, जर्नलिजम जस्तो काम गर्न सक्छौँ। मैले अहिले यति कुरा भनेर मैले shift गरेँ।
हजुर हजुर, thank you so much. र हामीसँग एनआरएन अभियन्ता विष्णु सुवेदीजी पनि हुनुहुन्छ हामीसँग। म भरत पौडेलजीको टिप्पणी सुन्नु अघि विष्णु सुवेदीजीलाई म यहाँनिर केही कुरा राख्न अनुरोध गर्दछु। डायस्पोरिक मिडियाको बारेमा तपाईँको के टिप्पणी छ कृपया राखिदिनु होला। विष्णु सुवेदीजी।
धन्यवाद किरणजी, र यस कार्यक्रममा उपस्थित भएर अथवा अनलाइनबाट के भन्छ लाइभबाट सुनिरहनुभएका सम्पूर्ण महानुभावहरू, यो मिडियाको बारेमा धेरै कुराहरू बाहिर नेगेटिभ पोजिटिभ सबै आइरहेको छन्। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई, नम्बर वान। र नम्बर टू, अहिलेको यो 21औँ शताब्दीमा पहिला हामी मिडियामा प्रिन्टेड मिडिया थियो, प्रिन्टेड मिडियापछि युट्युब अनलाइनको मिडिया आयो, त्यसले पनि तपाईँको त्यो मिडियालाई अलिकति र मिडियाका ठुला घरहरूलाई अप्ठ्यारो पारेको हामीले देखेका छौँ। र त्यसपछि अहिले पछिल्लो टाइममा आएर यो फेसबुकले सबै अरू मिडियालाई पनि, जस्तो मैले केही भन्न चाहेँ, केही लेख्न चाहेँ भने मैले अनलाइन मिडिया अथवा प्रिन्टेड मिडियालाई आफ्नो लेखेर अथवा बोलेर दिनु पर्थ्यो भने अहिले मैले सिधै फेसबुक खोलेर लाइभ गरेर अथवा मैले लेखेर स्ट्याटस लेखेर यो संसारभरि पुग्छ। र यसका बारेमा पनि यो मिडियाकर्मीहरूले कसरी यसलाई, यो च्यालेन्जलाई कसरी चाहिँ बिहोरेर यसलाई चिरेर अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ जुन न्युजहरूका कुराहरूमा जस्तो रियल न्युज र बनाइएका न्युजहरू छन् र हुन्छन्, त्यो मलाई लाग्छ जसले न्युज बनाउँछ त्यो बनाउँदा उसलाई रियलै राखेर त्यो न्युजहरू बनाएको हुन्छ जस्तो लाग्छ मलाई, र ऊ आफैमा खराब पनि होइन। र ती कुराहरूलाई न्युज बनाउनेले कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। र यसले मैले बनाएको न्युजले भोलि समाज र सोसाइटीलाई चाहिँ कुन इम्प्याक्ट पर्छ भन्ने कुराहरू पनि तिर नै सोच्नुपर्छ जस्तो लाग्छ। र जुन विदेशमा बसेर जो अहिले पत्रकारिता गर्नुभएको छ अमेरिका लगायत संसारका विभिन्न ठाउँमा, उहाँहरूलाई अत्यन्त अप्ठ्यारो परिस्थिति छ। जो मिडियामा लाग्नु भएको छ साथीहरू, कोही फुल टाइम हुनुहुन्छ, कोही पार्ट टाइम हुनुहुन्छ, जे गरेर होस् आफ्नो घरलाई पनि धान्नुपर्ने र समाजमा लाई पनि धान्नुपर्ने, समाजका अगुवाहरूको विभिन्न सङ्घ संस्थाका अगुवाहरूको भनाइ पनि राखिदिनु पर्ने, अनि राखिदियो भने तपाईँको उसको किन राखिदियो मेरो किन राखिदिएन भन्ने अब्जस पनि लिनुपर्ने, यी सम्पूर्ण कुराहरू चाहिँ यो समाज मतलब मिडियालाई पर्न गएको छ। त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को र कसरी सस्टेन गर्ने कुराहरूमा मेन त आर्थिकै कुराहरू हो। र आर्थिक रूपमा जब हामी सबल भइँदैन यो विदेशको ठाउँमा, भर्खर फर्स्ट जेनेरेसन पत्रकारिता छ जस्तो मलाई लाग्छ। र नेपालका ठुल्ठुला घर भएका घरानीय पत्रकारहरू त अहिले जुन यो अनलाइन मिडिया, त्यसपछि फेसबुक, त्यसपछि कोभिडले गर्दा अप्ठ्यारो परिरहेछ भने यो विदेशमा भएका जो अनलाइन मिडियाहरू हुनुहुन्छ, अनलाइन चलाउने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अत्यन्त अप्ठ्यारो परिरहेको हामीले पनि महसुस गरेका छौँ। र यसमा यसलाई कसरी सस्टेन गर्ने भन्ने कुराहरूमा अगाडि मित्रले भनिसक्नुभयो, यसलाई सामूहिक रूपमा चाहिँ छलफल गरेर र जो जसलाई पीडा परेको छ, जो अनलाइन चलाएर राखिराख्नु भएको छ, उहाँहरूलाई कस्तो खालको चाहिँ हामीले बाहिरबाट सहयोग गर्नुपर्छ, ती कुराहरू चाहिँ बाहिर आएमा हामी हातेमालो मिलाएर र एकअर्कामा चाहिँ सहयोग गरेर हिँड्ने पनि हामीले चाहिँ गर्ने थियौँ। र यो अहिले बेसिकल्ली यो युट्युब र तपाईँको के भने यो फेसबुकको च्यालेन्जले गर्दाखेरि यो पत्रकारितालाई चाहिँ अत्यन्त जोखिममा पनि पुऱ्याएको छ, अप्ठ्यारो सिचुएसनमा पनि पुऱ्याएको छ। र यसलाई चाहिँ कसरी फड्का मार्ने भन्नेतिर हामी सोचौँ। र मेरो अहिलेलाई चाहिँ जुन यहाँहरूको जुन एउटा पोजिटिभ कुराहरू आइरहेको छ मिडियाबाट र यी हाम्रा भनौँ न समाजका कुराहरूलाई संसारभरि यहाँहरूले जसरी लगिदिनुहुन्छ मिडियाकर्मी साथीहरू, यी किरणजी लगायत तमाम साथीहरूलाई म र जो मिडियाकर्मीहरूलाई म विशेष गरी धन्यवाद दिनु पनि चाहन्छु। र यहाँहरूले जुन दुःख गरेर यो पत्रिकालाई, आफ्नो अनलाइनलाई, आफ्नो तपाईँको च्यानलहरूलाई चाहिँ सस्टेन गरेर लिएर जानुभएको छ, त्यसका लागि चाहिँ हाम्रो पनि केही सरसहयोग र कन्ट्रिब्युसन केही चाहियो भनेदेखि यहाँहरूले चाहिँ हामीसँग सरसल्लाह गरेर जाउँ भन्दछु। Thank you so much Kiranji टाइमको लागि।
हस्, thank you so much. Vishnu सुवेदीजी हुनुहुन्थ्यो हामीसँग, उहाँ पुरानो एनआरएन कर्मी पनि। Thank you very much for your comment regarding media. र अब म भरत राज पौडेलजी कहाँ जान चाहन्छु। हामी यो च्यालेन्जेसका बारेमा कुरा गरिरहेको थियौँ, त्यसपछि हामी ऱ्यापअपमा अर्को त्यसलाई कसरी समाधान गर्ने र अरू अपर्च्युनिटी के छ भन्नेमा छलफल गर्छौँ संक्षिप्तमा पछाडिको सेसनमा। अहिले चुनौतीमा के देख्नु भएको छ तपाईँले नोट गरिदिनुहोस् न।
अघि मोस्ट अफ the challenges कुरा चाहिँ भानुभक्तजीले गरिसक्नुभयो, तर सरसर्ती हेर्दाखेरि जस्तो अहिले डिजिटल अब अल्टरनेट मिडियाको रूपमा चाहिँ डिजिटल हिसाबले मिडियाहरू संसारभरि जानुपर्छ भनेर भनिए पनि पहिलाकै ट्रेडिसनल मिडियाहरूको इम्प्याक्ट फेरि पनि उनीहरूको चाहिँ हेगेमोनी चाहिँ फेरि पनि सुरु हुन्छ यो पोस्ट कोभिड भन्ने मलाई चाहिँ त्यो एउटा डर चाहिँ मलाई अहिले पनि लागिरहेको छ। किनभने त्यसले अरू अपर्च्युनिटीहरू दिन जस्तो लाग्दैन। जस्तो अस्ट्रेलिया अथवा नेपाल, अरू अमेरिकाको कुरा गरौँ, त्यही न्युज कर्पोरेसन, त्यही फेयरफ्याक्स, त्यही कान्तिपुर र तिनै ठुला ठालु मिडियाहरू जो कोभिडमा पनि उनीहरूलाई केही असर परेको छैन, उनीहरूलाई असर के पऱ्यो भने उनीहरूले पत्रकारहरूलाई जागिरबाट मुक्त गरिदिए, ग्याप क्रिएट भयो त्यहाँनिर। तर के भने उनीहरूको ढुकुटीको पैसामा पनि त्यति ठुलो असर परेको छैन। त्यसले गर्दा उनीहरू फेरि अर्कै कुनै रूपमा फेरि टाउको उठाएर मिडियाहरूलाई आफ्नो यो मिडिया वर्ल्डलाई आफ्नो अन्डरमा, आफ्नो एउटा यो आफ्नो सम्प्रदाय, आफ्नो के भन्छ यसलाई, यो साम्राज्यभित्र पार्न सक्छन्। अनि डायस्पोरा मिडियामा अघि भानुजीले भनेको बाहेकका कुराहरूमा म जाँदाखेरि चाहिँ जस्तो हाम्रो इन्भेस्टरहरूमा हेजिटेसन छ, किनभने हाम्रो त पत्रकार पनि आफै, इन्भेस्टर पनि आफै हो नि बाहिर त, उसले आफैले अनलाइन खोल्छ, आफैले कहाँ कहाँ दर्ता गर्नुपर्ने हो गर्छ र आफैले ट्याक्समा रजिस्ट्रेसन पनि गर्ला। अथवा अस्ट्रेलियाको हकमा चाहिँ फेयर वर्कदेखि लिएर यहाँको MEAA भन्ने छ, या मिडिया रेगुलेसन गर्ने इन्डिपेन्डेन्ट अर्गनाइजेसन, त्यस्तै गरी CRC भन्ने छ, त्यस्तो ठाउँहरूमा आफै इन्भल्भ भएर जाला, पैसा थोरै होला।
तर उसले चाहिँ ठुला ट्रेडिसनल मिडियाहरूको चाहिँ विकल्प सजिलै दिन सक्ने देखिँदैन। र तपाईँ 5वटा न्युज, राम्रो न्युजहरू तपाईँलाई हेर्न मन लाग्यो भने अस्ट्रेलियाको ठुलो रिसर्च बेस्ड मिडिया जस्तो स्याटरडे पेपर अथवा क्राइकी भन्ने धेरै मान्छेहरूलाई नामै थाहा छैन, ती मिडियाहरूमा जान पर्यो। मलाई केही एउटा कुनै आर्टिकल हेर्न मन लाग्यो भने म सिधै एबिसी एसबिएसमा जान्न, म त्यहाँ जान खोज्छु, तर मलाई 5-10वटा आर्टिकलपछि मेरो सब्सक्रिप्सन माग्छ। तर त्यसको अल्टरनेटमा के छ भने यहाँ सरकारी मिडियाले चाहिँ फ्रीमा चाहिँ न्युजहरू बाँडिदिएको छ जनतालाई। यहीँ अस्ट्रेलियामा चाहिँ यति ठुलो प्रब्लम छ भने अब हाम्रो देशमा चाहिँ यो डिजिटल सब्सक्रिप्सनमा हाम्रो सोसाइटी यति छिटै जाला जस्तो त लाग्दैन। तर डायस्पोराकै अब हाम्रो एनआरएनको कन्टेक्समा, डायस्पोराको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ हाम्रो जो बिजनेस कम्युनिटी हुनुहुन्छ बाहिर बस्ने, उहाँहरूले चाहिँ अझै पनि त्यो मिडियाहरूमा इन्भेस्ट गर्नलाई उहाँहरूले आफ्नो इन्ट्रेस्ट नमिलेसम्म, पर्सनल इन्ट्रेस्ट नमिलेसम्म तयार हुनुहुन्न भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ त्यसको त्रास छ, किनभने होस्ट कन्ट्रीको मिडियाको डोमिनेसन त्यहाँ भएको हुनाले हामीलाई त्यहाँ त्यो त हामीले हात्ती छामे जस्तो, सानो आँखा नदेख्नेले हात्ती छामे जस्तो स्थिति हुन्छ। अब अर्को चाहिँ हाम्रो मिडियाहरूको चाहिँ डिजिटल मिडियामै गयो भने पनि अबको पोस्ट कोभिड एरामा चाहिँ हाम्रो होस्ट कन्ट्रीसँगको चाहिँ यो supporting diplomacy between host country and country of origin त्यो चाहिँ हाम्रो भइरहेको छैन। त्यसले गर्दाखेरि अब यो सिकारुहरू आएर फेरि डिजिटल मिडियाहरूमा लाग्ने बित्तिकै त्यो खालको मेच्युरिटी मिडियाहरूमा अहिले छिट्टै आउला जस्तो त्यो पनि लाग्दैन, किनभने यो ग्लोबलाइजेसनको अन्त्य भनेर भनिएको छ। हजुर,
अलिक छोटो पनि गर्नु होला हाम्रो सेसन।
ग्लोबलाइजेसनको अन्त्य भयो भनिएको छ, इनोभेटिभ टेक्नोलोजीहरू आयो भनिएको छ, तर पनि यो फेरि ब्याक टु पुरानै ट्रेडिसनल उसमा जान्छ कि भन्ने चाहिँ चिन्ता चाहिँ छाएको छ। तैपनि नेपाल धेरै मिडियाहरू भएको देश, हामी अस्ट्रेलिया क्यानाडाको कुरा गर्दा, अमेरिकाको कुरा गर्दा त्यहाँ मिडियाको सङ्ख्या थोरै छ, तर क्वालिटी मिडियाहरू छ। हामी नेपालमा 14-15 हजार पत्रकार, 20,000सम्म पत्रकार, 100-150 टेलिभिजन, यस्तो धेरै मिडिया भएको देशमा मिडियालाई म्यानेज गर्नलाई यो अलि गाह्रो जस्तो देखिएको छ अहिले चाहिँ। अनि यो सोसियल फेयर पनि हाम्रो यहाँ डिजिटल मिडियाहरूमा अहिले धेरै मान्छेहरूले डिजिटल मिडिया खोल्नु भयो, तर उहाँसँग डर छ, कतिपय हिडन स्टोरीहरूलाई उहाँहरूले बाहिर निकाल्न सक्नु भएको छैन।
हजुर,
यो फेरि नयाँ ढङ्गले आउने मिडियाले त्यो ठुल्ठुला इस्युहरूलाई कभर गर्नलाई गाह्रो हुने भएको हुनाले फेरि ट्रेडिसनल मिडियाकै ट्रेडिसनल पब्लिकेसन अथवा चाहिँ न्युज राइटिङ कल्चरमै जान्छ कि भन्ने खालको एउटा डर पनि उत्पन्न भएको छ। त्यही नै छ सर। अघि भानुजीले धेरै कुरा कभर गर्नुभएको हुनाले खालि अब यसमा इन्भेस्टमेन्ट होला, यसमा मान्छेहरू इन्ट्रेस्टेड होलान् भनेर अझै पनि भनिहाल्न सक्ने स्थिति चाहिँ मैले पोस्ट कोभिड पनि हाम्रो नेपाली कन्टेक्समा चाहिँ अझै पनि धेरै सजिलो देखेको छैन।
देख्नु भएको। हजुर, भानु भगीरथजी, म यहाँकोमा जान चाहन्छु अब सिधै, हामीसँग समय पनि एकदमै कम हुँदै गइरहेछ। प्लिज भगीरथजी, चुनौतीहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
हस्, प्लिज। धन्यवाद किरणजी। म छुट्टै 2 मिनटमा राख्छु। वास्तवमा साथीहरूले चाहिँ समस्याहरूको बारेमा भनिसक्नु भएको छ, तर केही अपर्च्युनिटीहरू पनि छन्। चुनौतीकै कुरा गर्दाखेरि अब नेपालमै पनि ठुला प्रतिष्ठित मिडिया हाउसबाट थुप्रै साथीहरूले जब लस गर्नुभएको छ। अब यो डायस्पोरामा कोभिडकै कारणले कि अनलाइन बन्द भएको त्यस्तो चाहिँ त मैले त्यस्तो मेरो जानकारीमा आएको छैन, तर यो बिचमै कोभिडकै बिचमा पनि केही नयाँ अनलाइनहरू चाहिँ सुरु गर्नुभएको छ साथीहरूले। र खास गरेर एउटा प्रमुख चुनौती चाहिँ यो कोभिडले गर्दाखेरि यहाँका विदेशमा रहेका जुन नेपालीहरूले सुरु गरेका व्यवसायहरू हुन् ती एकदमै नराम्रोसँग प्रभावित भएका छन्, कति बन्द भएका छन्, कति कैयौँ नेपालीहरूले जब गुमाउनु भएको छ। त्यसले गर्दाखेरि त्यो एउटा जुन एउटा हाम्रो विज्ञापनको स्रोत हो त्यो चाहिँ आउँदो 6 महिना, 1 वर्ष, 2 वर्षसम्म पनि त्यसले चाहिँ असर पर्न सक्ने देखिन्छ। जस्तो भनौँ ट्राभल एजेन्सीहरूलाई असर परेको छ, रेस्टुरेन्टहरूलाई असर परेको छ, अरू कलेजहरूलाई असर परेको छ। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ अनलाइन मिडियाको चाहिँ आर्थिक स्रोतमा तत्काल असर पर्ने स्थिति देखिन्छ भने अर्कोतिर गर्दाखेरि जस्तो हामीले अहिले देखेका छौँ कि ठुला मिडियामा कान्तिपुरमै काम गर्ने पत्रकार साथीहरू पनि अहिले आएर अनलाइन मिडियामा चाहिँ गइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी कहाँ पनि यो नेपाल बाहिर डायस्पोरामा पनि नेक्स्ट 3 देखि 5 वर्षको बिचमा ठुलो, जस्तो नेपालको सन्दर्भमा कान्तिपुर भन्छौँ भने त्यस्तै किसिमको ठुलो एउटा मिडिया ग्रुप, एउटा दुईवटा मिडिया ग्रुपहरू आउन सक्ने, अनलाइन मिडियाहरूको त्यसरी विकास हुन सक्ने रेडियोमा सुरु गर्ने, अनलाइन मल्टिमिडिया प्रोडक्टहरू लिएर आउन सक्ने त्यो सम्भावना देख्छु।
सम्भावना देख्नुभयो।
अब त्यो लन्डनबाट हुन्छ, अमेरिकाबाट हुन्छ, अस्ट्रेलियाबाट हुन्छ, म तुरुन्तै भन्न सक्ने स्थितिमा छैन, तर त्यो एउटा सम्भावना चाहिँ मैले देखिराखेको छु। र केही साथीहरू पनि एनआरएनसँग सम्बन्धित साथीहरू, त्यसपछि गएर व्यवसायी साथीहरू पनि मिडियामा चाहिँ लगानी गर्नुपर्छ कि तत्काल चाहिँ हामीलाई रिटर्न नभए पनि over the period of time एउटा इन्स्टिट्युसन बन्छ, एउटा हाम्रो चाहिँ एउटा प्रभाव कायम हुनसक्छ भन्ने हिसाबले उहाँहरूले त्यो इन्ट्रेस्ट देखाएको, उहाँहरूले पर्खेर हेरिराखेको जस्तो पनि मैले चाहिँ पाइराखेको छु। र अघि भानुजीले भन्नुभएको जस्तै हामीहरूले आपसमा कोलाबोरेट गर्ने, टिमवर्क गर्ने त्यो चाहिँ एकदमै जरुरी भएको छ। र मल्टिमिडियातिर जुन चाहिँ हाम्रो पाठकहरूको, दर्शकहरूको, श्रोताहरूको जुन किसिमको इन्ट्रेस्ट छ त्यतातिर पनि प्रिन्ट मात्रै अथवा अनलाइन मात्रै नभएर त्यसमा चाहिँ भिडियो, मल्टिमिडिया कन्टेन्टतिर पनि हामी जान जरुरी देखिन्छ। त्यसलाई एउटा चुनौती सँगसँगै अवसरको रूपमा पनि हामीले लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
Thank you so much. र भोला आचार्यज्यू कहाँ जान चाहन्छु म डाइरेक्टली। तपाईँले यसलाई चाहिँ चुनौतीका कुराहरूमा हामीले धेरै छलफल गऱ्यौँ, तपाईँले अपर्च्युनिटी के देख्नुहुन्छ र यसका समस्याहरू छन् भने त्यसलाई कसरी एड्रेस गर्ने, यसमा अन्तिममा ऱ्यापअप गरौँ न भोलाजी तपाईँ।
हजुर, जस्तै म एकदम छोटकरीमा राख्छु, म अमेरिकातिर केन्द्रित भएर मेरो आफ्नो अनुभव अथवा मैले अलिअलि सपना देखाएको छु कुनै बेला होइन। जस्तै यहाँ क्रियाशील हुनुभएका साथीहरू जति हुनुहुन्छ, जस्तै पत्रिका निकालिरहनु भएको छ, त्यो 3-4वटा पत्रिका निकाल्नुभन्दा एउटा पत्रिकामा त्यो सबै साथीहरू बसेर काम गर्दाखेरि त्यसको एउटा क्वालिटी कन्टेन्ट पनि आउँथ्यो। र फेरि एकजना पत्रकार भनेको अब हाम्रो एउटा अनुभव, एउटा अभ्यासमा के छ भने एउटा बिटमा, जस्तै अब आर्थिक बिटमा काम गरेको पत्रकारले अरू कुनै पोलिटिकल बिट अथवा कोर्ट बिट त्यो खालको चाहिँ ब्याकअप इन्फर्मेसन पनि हुँदैन। त्यो भएर सबै खालको बिटमा, सबै खालको क्षेत्रमा काम गर्ने मान्छेहरूको कोलाबोरेसन एउटा सङ्गठनको रूपमा, त्यसलाई एउटा इन्स्टिट्युसनको रूपमा बिल्डअप गर्न पाए त्यो एउटा राम्रो मिडियाको चाहिँ एउटा हामीले अभ्यास गर्न पाइन्थ्यो कि भन्ने मलाई लाग्थ्यो। जस्तै अब अमेरिकामा विशेष गरी हरेक वर्ष नेपाल सरकारका उच्च अधिकारीहरू आउनुहुन्छ होइन, परराष्ट्र मन्त्री कहिले प्रधानमन्त्री आउनुहुन्छ। एटलिस्ट उहाँहरू युएनबाट फर्केपछि हाम्रो एउटा यस्तो इन्स्टिट्युसन हुनु पर्यो कि नेपालको मिडियालाई दिने खालको एउटा चाहिँ कुनै प्रेस मिट अथवा उहाँलाई राखेर कुनै प्रोग्राम गर्न पाए हुन्थ्यो, त्यो चाहिँ ब्रेक गर्न पाए हुन्थ्यो भन्ने कुरा एकदमै मलाई कहिले कहिले लाग्थ्यो क्या। हामीले त्यो कोसिस गरेका पनि थियौँ। एकचोटि परराष्ट्र मन्त्री I think doctor Prakash Sharan Mahato हुनुपर्छ। तर यहाँ समस्या के छ भने जस्तै पोलिटिकल पार्टिजहरूका सङ्गठनका साथीहरूको अपनत्व हुन्छ कि बढी त्यो मिडियालाई, मिडियाबाट जाने कन्टेन्टको एउटा क्वालिटीमा चाहिँ त्यो उहाँहरूको पार्टिसिपेन्टले ब्रेक गरिदिन्छ, किन उहाँहरू सङ्गठनभित्रकै कुराहरूमा बढी लिमिट भएको देखिन्छ। त्यसले गर्दा उहाँहरूको अलि अझै प्रभाव पार्न सक्ने उहाँहरूको भनाइ अथवा प्लेटफर्म बन्न सकिराखेको छैन यो सन्दर्भमा। जस्तै अब हामी यहाँ जस्तै क्रियाशील एउटा नेजा नेपाल अमेरिका पत्रकार सङ्घ भनेर नेजा भनेर एउटा क्रियाशील संस्था छ यहाँ। हामीले संस्था मार्फत जस्तै हामीले विभिन्न पुरस्कारहरू नेपालमा प्रदान गर्दै आएका छौँ 2007 सालदेखि। त्यसै गरी हामी कुनै पनि घटनामा जस्तै अहिले कोभिडकै सन्दर्भमा हामीले एकजना स्वर्गीय पत्रकार बलराम बानियाको विषयमा संस्थाको रूपमा सहयोग पनि भयो। हामीले यसको मर्मा हामीले अब डेली जसो न्युज ब्रेक गर्ने खालको हामीसँग अवसर अथवा त्यस्तो समय अथवा हरेक अवस्थाले चाहिँ सहज नभए पनि त्यो पेसाको गरिमा, त्यो पेसाको प्रतिष्ठामा हामी क्रियाशील छौँ जस्तो लाग्छ हरेक हिसाबले।
हजुर
तर त्योभन्दा बढी चाहिँ अब एटलिस्ट यो अवसर जुन अब अहिलेको मिडियाको सबैभन्दा अब समस्या नेपालमा परे जस्तै यहाँ हामीले भोग्नु परेको छैन। यो अवस्थामा चाहिँ त्यो अल्टरनेटिभ चाहिँ हामीले क्रिएट गर्न सकिन्छ कि त्यो कुरा चाहिँ म अलिकति बढी जसो यो न्यू कमर भन्दा पनि त्यसमा लागेर अब अमेरिकाको सन्दर्भमा त मैले भने 200 जति पत्रकार जो सम्पादकको हैसियतका मान्छे जो चाहिँ कान्तिपुरको संस्थापक सम्पादक योगेश दाईदेखि लिएर ब्युरो सम्हालेका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको इनिसिएसनमा यो कामहरू हुँदाखेरि अलिक क्वालिटी पनि आउँथ्यो र एउटा राम्रो इन्स्टिट्युसन एउटा लङ रनको लागि डेभलप हुन्थ्यो भन्ने लाग्छ मलाई। जस्तै हामीले जस्तै ज्योतिजीको कुरा अगाडि गर्नुभयो हाम्रो भानुजीले, जस्तै हामी मिलेर ज्योतिजीले लिड गर्नुभएको थियो सेतो पार्टीको एउटा ग्लोबल संस्करणलाई हामीले अमेरिकाबाट पनि केही नजिकबाट हेऱ्यौँ, ल क्वालिटीको इन्स्टिट्युसन अथवा क्वालिटीको कन्टेन्ट चाहिँ दिन सकिने रहेछ भन्ने खालको त्यसले पनि एउटा प्रुभ गरेको छ जस्तो लाग्छ नेपाली पत्रकारिताको सन्दर्भमा अमेरिकाबाट भएको अभ्यासको विषयमा।
हजुर
र यति भन्दै हामी सबैतिरबाट अस्ट्रेलियादेखि चाहिँ संसारको हरेक कुनाबाट चाहिँ अलिकति प्रोफेसनलहरूको एउटा चाहिँ एक खालको यो विषयमा चाहिँ केही हामीले प्रयास गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर Thank you so much Bholaji. र एकदमै कम समय छ, हामी प्रविधिमा रहनुभएका साथीहरूले सङ्केत गरिरहनु भएको छ। म भरतजी कहाँ जान चाहन्छु, सिधै अति संक्षिप्तमा भरतजी यसलाई ऱ्यापअप गरिदिनु, तपाईँको भनाइ के छ अन्तिममा, अब हामी कसरी जाने भन्ने विषयमा?
अब हाम्रो डायस्पोराको सर्टकटमा भन्दाखेरि अब हाम्रो नेपालको चाहिँ अहिले तपाईँले हिजो अस्ति देख्नुभयो होला, नेपाली कङ्ग्रेस पार्टी अथवा अरू पार्टीगत पत्रकारहरूको चाहिँ हाबी भएको चाहिँ देशको त्यो सबै छाया चाहिँ विदेशमा पनि परेको छ डायस्पोरा मिडियामा। त्यसलाई मुक्त गर्दै हाम्रो अब अल्टरनेट मिडिया, त्यस्तै गरी अरू इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू क्रिएट गर्दै विदेशमा बस्ने नेपालीहरूको विषयवस्तुलाई सजिलै बाहिर ल्याउनको लागि चाहिँ अब यो एनआरएनए त की अर्गनाइजेसन भइहाल्यो, तर बाँकी अरू त्यो कन्ट्रीमा भएका अरू कम्युनिटी अर्गनाइजेसनहरू र बिजनेस कम्युनिटीहरूको चाहिँ इन्टरेक्सनले चाहिँ यो पत्रकारहरूलाई चाहिँ लेख्न सक्ने यो अथवा इन्भेस्टमेन्ट गर्न सक्ने, आफै पत्रकार आफै इन्भेस्ट गर्न सक्ने पनि छन्, अरू व्यापारीहरूको सहायताले अथवा अरू कसैले सहयोग गरेर नेपाली समुदायले मिलेर चाहिँ सम्पूर्ण विश्वभरिको 40-50 लाख नेपालीहरूको चाहिँ एउटा यो कम्युनिटीलाई चाहिँ जोड्ने मिडिया नेटवर्क, संसारभरिका नेपाली प्रोफेसनल, नेपाली मिडिया पर्सनलहरू चाहिँ प्रोफेसनल उनीहरूलाई बनाउँदै जाने चाहिँ अभियान चाहिँ अब सुरु गर्नुपर्ने हुन्छ र एनआरएनले त्यसलाई चाहिँ एउटा छुट्टै एउटा डोमेनको रूपमा आफ्नो अर्गनाइजेसनभित्र यो एउटा इन्टरेक्सन, कन्टिन्यू इन्टरेक्सन गरिरहने एउटा चाहिँ सेक्सन बनाइराखोस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर
र त्यही हिसाबले अब मैले यही सर्टकटमा यति नै भनौँ होला, नेपाली मिडियाको लागि ठुलै च्यालेन्जहरू बाहिर छ र उनीहरू चाहिँ लोकल यहाँको चाहिँ नेसनल मिडियाहरूको स्टोरी हेरिरहेका मान्छेहरूलाई आफ्नोतिर तान्नको लागि विदेशमा चाहिँ धेरै गाह्रो छ। आफ्नो नेपाली कथा व्यथाहरू मात्रै भनेर पनि हुँदैन, त्यो देशसँगको इन्टरेक्सनलाई हामीले जबसम्म जोड दिन सक्दैनौँ तबसम्म हाम्रो चाहिँ त्यो देशमा बसेको देशमा चाहिँ हाम्रो अस्तित्व माथि जान सक्दैन।
हजुर हस्, thank you so much Bhanuji,
Kiranji, जस्तै एक लाइन नि, जस्तै हामी पोलिटिकल कन्टेन्टमा अलिक बायस छौँ कि पत्रकारहरू होइन, जस्तै हामीले एकदमै उनीहरूको कि त हामी पोलिटिकल ग्रुपसँगको प्रयोगमा हामी उहाँहरूले हामीलाई प्रयोग गरिरहनु भएको छ र अर्को हिसाबले हामीले पनि त्यो पोलिटिकल कन्टेन्ट, राम्रो कन्टेन्ट चाहिँ अहिलेसम्म दिन सकिरहेका छैन। यो विषयमा जहिले पनि हामी अलि चाहिँ राजनीतिसँग अलिक बढी प्रभावग्राही पनि छौँ जस्तो देखिन्छ। Thank you so much.
thank you very much Bholaji. र एकदमै छोटोमा भानुजी, अन्तिममा तपाईँ के भन्नुहुन्छ प्लिज भानुभक्तजीबाट?
होइन, एकदम साथीहरूले प्रायः कुरा लेखिसक्नुभयो।
मुख्य गरी यो यसलाई मैले किन अलिक संक्षिप्त भन्दै गएँ भने हामीले चुनौतीका कुरा पनि गऱ्यौँ र यसलाई अब कसरी जाने भन्ने बारेमा पनि डिस्कसन गऱ्यौँ। त्यसर्थ अब अलिकति यो समयको पाबन्दीका कारणले पनि यसलाई ऱ्यापअप गर्नतिर लागेका हौँ। प्लिज भानुजी।
ओके, होइन, सबैभन्दा ठुलो कुरो चाहिँ टिमवर्क अफ एक्सपर्ट्स जरुरी छ कि भनेको हामी त अब अहिले हामीलाई फिजिकल्ली को बेलायतमा छ, को अस्ट्रेलियामा छ, को क्यानाडामा छ, को अमेरिकामा छ मतलब भएन। यदि हामीले अनलाइन मिडियालाई प्रमोट गर्ने हो र भोलिको भविष्य हामीले चाहिँ डिजिटल प्लेटफर्ममा देख्ने हो भने अब त्यो फलान ठाउँमा छ, फलान देशमा छ, टाढा भयो भन्ने कुरा भएन। हामीले चाहिँ एक्सपर्टको टिमको एउटा नेटवर्किङ बिल्डअप गर्नु पर्यो। अनि हामीले जुनसुकै अनलाइन बनाउँदाखेरि त्यो अनलाइनमा हाम्रो डिस्क्लेमर हुनु पर्यो कि हामी पोलिटिकल्ली बायस हुँदैनौँ, फलानथोक हुँदैनौँ, यस्तो हुँदैनौँ भनेर हाम्रो जुन पत्रकारिताका 10-12वटा मिनिमम स्ट्यान्डर्ड्सहरू छ त्यो स्ट्यान्डर्ड्सलाई चाहिँ सुरु डिक्लेरेसन हामीले इन्ट्री पोइन्ट त्यहाँबाट गर्नु पर्यो कि हामी सानातिना कुरामा कसैले पैसा दिएका भरमा, कसैले उचालेका भरमा, एनआरएनएको पोलिटिक्सका भरमा, फलानतिरको भरमा, नेपालतिरको भरमा हामी लाग्दैनौँ भनेर त्यो डिस्क्लेमर गरेर त्यस्तो खालको प्रोफेसनल ग्रुपहरू बनेर चाहिँ काम गर्न सकियो भने हामीले त्यसलाई चाहिँ लोकल लेभलमा पनि हामी प्रभाव पार्न सक्छौँ। अघि भरतजीले भन्नुभएको जस्तो लोकल लेभलमा नेपाली कन्टेन्टले प्रभाव नपारुन्जेल डायस्पोरा मिडिया चाहिँ सस्टेन हुन चाहिँ सक्दैन। किनभने क्यानाडामा पनि तपाईँले लोकल कन्टेन्ट, लोकल नेपाली डायस्पोरालाई अथवा साउथ एसियालाई एड्रेस गर्न खोज्नुभयो भने तपाईँले सरकारले दिने अलिअलि पैसा सैसा पनि हुन्छ क्या, यो मिडिया मार्फत हामी सपोर्ट गर्छौँ भनेर त्यस्तो खालको केही सपोर्ट लिन पनि सकिन्छ। त्यो अरू देशहरूमा पनि हुन्छ। तर यदि त्यो गर्न सकेनौँ र नेपाली भाषामा लेख्यौँ, आफै आफै रमायौँ, फलानु नेतालाई महान बनायौँ, फलानु नेतालाई चाहिँ एकदम झार्यौँ भने चाहिँ हामीले हुँदैन। हामी त्यो नेपालको पोलिटिक्सबाट चाहिँ छुट्टै बस्नुपर्छ र हामीले टिमवर्कमा काम गरेर प्रोफेसनल स्ट्यान्डर्ड्सलाई इन्ट्री पोइन्ट बनाउनुपर्छ, त्यहाँबाट गयौँ भने सकिन्छ।
हजुर, Thank you so much Bhagirathji, please अन्तमा तपाईँको कुराहरू सुनौँ।
म भानुजी र अरू साथीहरूकै कुरामा फेरि जोड दिन चाहन्छु। कोलाबोरेसन, हामीले आपसमा सहकार्य गर्नु पऱ्यो, प्लस हामीले चाहिँ अलिकति आफ्नो स्किलहरू पनि अलिकति डेभलप गर्नुपर्छ। खास गरेर जुन किसिमले मल्टिमिडियाकोतर्फ चाहिँ पाठकहरूको, हाम्रो दर्शकहरूको, श्रोताहरूको जुन रुचि बढिराखेको छ, त्यसले गर्दाखेरि कहीँ हामी कार्यक्रममा गयौँ भने भोलि फोटो मात्रै खिच्यौँ भने एउटा सानो 2 मिनटको भिडियो पनि हामी बनाउन सक्छौँ कि, त्यसलाई हामी एउटा चाहिँ सफ्टवेयर युज गरेर एडिट गरेर अनलाइनमा पब्लिस पनि गर्न सक्छौँ कि भनेर आफ्नो स्किल पनि बढाउनु पऱ्यो र कोलाबोरेसनमा त जानै पर्छ। कोलाबोरेसनमा सहकार्यमा हामी गएनौँ भने बाँच्न सक्दैनौँ। Thank you.
हजुर, thank you so much Bhagirathji. र म
किरणजी, मैले एउटा मात्रै कुरा राखौँ, मैले एउटा मात्रै।
हजुर, प्लिज।
यो मैले पछिल्लो कुराहरूलाई एउटा मात्रै के मेन्सन गरेँ भने जुन यो पोलिटिकल र पत्रकारिताको सम्बन्धमा मैले के देखेँ भने
तपाईँको भिडियो अन गरिदिनु होला, भिडियो अन।
यहाँहरूलाई म के विनम्र अनुरोध गरेँ भने आजसम्म मेरो यो भनौँ न म पनि तपाईँको भने पत्रकारितासित 2000 तपाईँको 46-7देखि नजिक रहेर अहिलेसम्म म नजिकै देखिरहेको छु। र त्यसमा मैले नभेटेको अथवा नखोजेको अथवा नसकेको कुनै पनि पोलिटिकल पार्टीसँग नजिक नभएका पत्रकारहरू मैले अहिलेसम्म देख्न पाएको छैन, होइन? कुनै पत्रकारको नाम दिँदा साथ कोही कुन पार्टीसँग, कोही कुन पार्टीसँग, कोही कुन पार्टीसँग नजिक छ भन्ने कुराहरू चाहिँ हामीले देखेका छौँ, सुनेका छौँ, हेरेका छौँ। अब यसलाई चाहिँ कसरी टाढा राख्ने, के गर्ने भन्ने कुराहरूमा पनि यहाँहरू मार्फतबाटै सबै पत्रकारहरूमा जाओस् भन्ने कुराहरूमा पनि मेरो अनुरोध अथवा जिज्ञासा।
हस्, thank you very much. र सम्पूर्ण प्यानलिस्ट साथीहरू जो अस्ट्रेलियादेखि क्यानाडा र युकेसम्मबाट जोडिदिनु भयो, हाम्रो अनुरोधलाई स्वीकार गर्दै म स्पेसली भरतजी, त्यस गरी भगीरथ योगीजी, भानुभक्तजी र भोला आचार्यजी, यहाँहरू चारैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सेसनमा रही आफ्नो टिप्पणी राखिदिनु भएकोमा डाक्टर यादव पण्डित, त्यसै गरी विष्णु सुवेदी, टिभी कार्कीजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। Thank you very much for joining us. नमस्ते।
नमस्कार।
नमस्ते, thank you.